ल श्याम सर धन्यवाद छ। अनि अनु बहिनी, अब ढुङ्गा बोकियो जे गरियो हामीले लिएर जाने यही भयो होइन, तिमीलाई घर छोडेर जाँदैछौँ।
श्री तिल विक्रम सुब्बाज्यूलाई पनि सम्मानपत्र लिइदिनु हुन अनुरोध गर्दछु।
ल, सबभन्दा सर्वप्रथम त अनु बहिनीलाई हार्दिक हार्दिक शुभकामना छ। अब नयाँ घर उनले पाइसकेकी छिन्, साथै दुईजना बच्चाहरूलाई म चाहिँ यही भन्न चाहन्छु, नानीले यतिखेर भावुक भइसक्नु भएको छ, अब बिछोडको कार्यक्रम पनि भयो भन्दा हुन्छ। नानीहरूलाई विशेष गरेर अनु नानीले चाहिँ हेरचाह गर्नुहोला। अब तपाईँले नै चाहिँ हामी सबैजनालाई विश्वास गरेर तपाईँलाई जिम्मा दिएको छ। अब यहाँ हाम्रो श्याम सर पनि हुनुहुन्छ, उहाँले पनि तपाईँलाई पक्कै पनि सहयोग गर्नुहुन्छ होला। तर विशेष गरेर नानीहरूको हेरचाह गर्ने चाहिँ अब अनु नानीको जिम्मा। दिदी भनेको आमा सर है, आमा बनेर देखाउनु है, यही छ शुभकामना। हस्, धन्यवाद।
श्री विक्रम लिम्बूज्यूलाई पनि सम्मानपत्र हस्तान्तरण गरिदिनु हुन अनुरोध गर्दछु।
लिँदिनँ।
ए सरी,
धन्यवाद। म सधैँ भन्ने गर्थेँ नि, जन्मेर बन्छ यहाँ नाता र परिचय हो। दर्शकबिन, पक्कै पनि जन्मेपछि यो संसारमा भइसकेपछि कहाँबाट कहाँसम्मको नाता र परिचय जोडिँदो रहेछ। दर्शकबिन, पक्कै पनि योभन्दा अगाडि सनम र समीरको त्यस्तै टुटेको फुटेको छुटेको चाहिँ सन्तानलाई हामीले एक साथमा जोडेको थियौँ भने आज यी बहिनीहरू बिजोग भएका थिए। उहाँहरूको पनि एउटा आर्थिक रूपले र हरेक कुराले चाहिँ सहयोग गर्नुभएको छ देश विदेशबाट। र विशेष गरी हाम्रो श्याम सरलाई धन्यवाद दिन चाहन्छु र हाम्रा तिनजुरे अनलाइन टिभीका चाहिँ अध्यक्ष हुनुहुन्छ रवि किरण महाजन लिम्बू, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। उहाँ अघि पनि भनिसके, उहाँ चाहिँ हामीलाई फोन मार्फत चाहिँ मिटिङ हुने हुन्छ, उहाँ फिल्डमा आउनुहुन्न, किनकि उहाँकै सरसल्लाह अनुसार हामी काम गर्छौँ। र उहाँ एउटा कलाकार पनि हुनुहुन्छ, एउटा होइन गायक पनि हुनुहुन्छ र अहिले उहाँ एउटा टेली श्रृङ्खला खेल्दै हुनुहुन्छ। त्यो टेली श्रृङ्खला पनि हेरिदिनु होला। कुन पो लाल कान्छी भन्ने
लाल कान्छी टेली सिरियल भनौँ न, सिरिज।
टेली सिरियल खेल्दै हुनुहुन्छ, त्यो टेली सिरियल पनि हेरिदिनु होला। र हाम्रा तिनजुरे अनलाइन हेर्नु होला।
म पनि हेर्नु
र हाम्रा तिनजुरे अनलाइन टिभीका सञ्चालक देवेन्द्र त संसारले चिन्नुहुन्छ है, उहाँलाई पनि धन्यवाद दिन्छु। हाम्रो खेमराज देवानलाई सरलाई पनि धन्यवाद दिन्छु, हाम्रो तिल विक्रम लिम्बूलाई पनि धन्यवाद दिन्छु र हाम्रो साङ्गेन राईलाई पनि धन्यवाद दिँदै सञ्चालिका बहिनीदेखि लिएर हाम्रो श्याम सर पछाडि हुनुहुन्छ, सबैजना समाजसेवी दिदीहरू हुनुहुन्छ, उहाँहरूलाई सबैलाई र देश विदेशलाई एकमुष्टमा धन्यवाद दिँदै अहिलेलाई भने म विक्रम लिम्बू सम्मानपत्र लिएर जानेछु है।
आइसकेको छ।
हस्, धन्यवाद।
Thank you very much,
Shri Sangen राईज्यूलाई पनि सम्मानपत्र हस्तान्तरण लिइदिनु हुन अनुरोध गर्दछु।
thank you very much.
Thank you so much हजुरहरूलाई सबैजनालाई। अनि अनु बहिनी नरुनु, हामी छौँ तिमीसँग, नरुनु, नरुन छौँ क्या, म नि रुन्छु अहिले, नरुवा, हामी छौँ। श्याम अङ्कल हुनुहुन्छ, सबैजना हुनुहुन्छ, नरुनु सुन्यौ। कहिलेकाहीँ कल गर्दा हुन्छ हामीलाई, मै रुनु आँटिसक्यो। नरुवा, तिमी मेरो आफ्नै बहिनी जस्तो हो, नरुवा क्या, नरुवा, सुन्यौ, राम्ररी बस्नु, त्यही भन्न चाहन्छु। मै रुनु आँटिसकेँ।
यो चाहिँ को अध्यक्षबाट
यो चाहिँ तपाईँहरू सबैजना एक ठाउँ चाहिँ भएर उहाँबाट
अध्यक्ष अघि यो चाहिँ सबैले दिने हो।
भइसक्यो। एकचोटि खेम सरहरू पनि यतै आउनु, एकै ठाउँबाट चाहिँ
यो चाहिँ हजुरको टिमहरूले।
यो एकैछिन अब हामी पनि अलिक भावुक भावुक भएको छौँ।
टिमैबाट एकछिन त्यहाँबाट।
त्यो चाहिँ
ल पक्नु खै ए यो चाहिँ सबैको हातबाट हामीले दिउँ न सरलाई।
यो मेरो, यो मेरो, यो मेरो हाम्रो सहयोग गर्नुहुने
यो चाहिँ विशेष गरी होइन, यहाँ विशेष गरी चाहिँ यो सम्मानपत्र भनेको एकदम अमूल्य हुन्छ होइन। हाम्रो चाहिँ उदयपुर गढी गाउँपालिका वार्ड नम्बर 7 कमानमा बस्नुहुने हाम्रो समाजसेवी श्याम बहादुर भुजेल तथा 3 बच्चाको लागि चाहिँ यति धेरै पहल गर्नुभयो, यहाँ अध्यक्षता पनि गर्नुभएको छ। उहाँले चाहिँ फेरि हाम्रो तिनजुरे अनलाइन टिभी यहाँ लेखेको छ होइन, एउटा लेखेको छ होला, कहाँ छ
लेखेकै रहेछ नि।
होइन, ठिकै छ, लेखेको छ भन्दा पनि यो चाहिँ मायाको चिनो होइन। हामी सबै हाम्रो
हाम्रो टिमले, तिनजना टिमले, परिवारले
टिमले परिवारले चाहिँ अब सबैको हात लाएर होइन, हाम्रो श्याम सरलाई चाहिँ ल ल
ल अलिकति
ल ल ल छुएँ मैले,
ल
ल छुए, ल ताली
छुएँ छुएँ।
ल है ल सर।
बजाइदिनु होला।
अनि अब हाम्रो अनुलाई कहाँ जानुभयो?
Thank you Shyam sir.
अनु जानुभयो खै? ए लु एकछिन बोलाउँदा अनुले अब के भन्न चाहनुहुन्छ भने
कहाँ गयो
अनु आऊ।
बिचरा रोयो
अनु भावुक भयो।
अब? कहाँ कुनामा गएर रुँदैछ
एकछिन होइन। यो कार्यक्रम लगभग लगभग यहाँनिर हाम्रो श्याम भुजेलबाट नै अन्तिम हुन्छ, तर अलिकति अनुको पनि सबैले जिज्ञासा सुन्ने मन थियो होला, बिचरा रुयो कि एक्कासी एकछिनको लागि होइन, भावुक मान्छे हुन्छ।
त्यो कुन छ?
अब हामी अब छुट्नु लागेको हो नि त,
महिना दिनको सम्बन्ध प्रगाढ भयो।
एक महिना 5 दिनको होइन, पहिला हाँस्दै खेल्दै होइन, अनि बोलाउँदै एकछिन उहाँको थोरै अनि गरेर अनि हाम्रो श्याम भुजेलले चाहिँ समाजसेवी श्याम भुजेल चाहिँ
दिदीलाई बोलाउन, दिदीलाई बोलाउन।
मायाको चिन्ह पनि बाँड्ने हो कि
यो पनि बाँड्ने हो। अब खै कहाँ गयो अनु? अनु यहाँ आऊ त, बिचरा रुयो एक्कासी।
यो 7 पिस, 7 पिस हो।
अनुको कुरा पनि सम्पूर्णले सुन्नु चाहनुहुन्छ होला। थोरै अनुले अब भन्छ, उहाँले हामीलाई मायाको चिनो दिनुभयो होइन, हामी त्यो बापतमा हामीले केही दिन सकौँ, एउटा चाहिँ सहयोग गऱ्यौँ हामीले होइन। अब अनु के भन्न चाहन्छ ल भन, अब छुट्टी हेरेर अब हाम्रो
सबैलाई धेरै धेरै धन्यवाद। तपाईँहरू आउनुभयो, सहयोग गरिदिनु भयो, यत्रो घर बनाइदिनु भयो। मैले त दिनु केही सकिनँ, यसमा मायाको चिन्ह र सम्मान पत्र मात्रै दिन सकेँ। यसमा नै ठुलो मानेर लिइदिनु होला भन्छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद, दुःख कष्ट गरेर आउनुभयो र यत्रो सहयोग गरिदिनु भयो। भिडियो नबनाइदिएको भए र तपाईँहरू नआइदिएको भए यहाँ यत्रो सहयोग पनि हुँदैन थियो र मेरो घर यस्तो पनि बन्दैन थियो। सायद मेरो भाइ र बहिनीको भविष्य यति राम्रो बन्दैन थियो भन्छु।
अनु अनि देश विदेशमा कति सहयोग गर्नुभयो होइन, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? अब अन्तिम क्षणमा छौँ हामी, छुट्टिने क्रममा छौँ लगभग।
उहाँहरूलाई धेरै धेरै धन्यवाद। मेरो दुःख, म बाबा बित्नु भएको, मम्मीले छोडेर जानुभएको र मैले एक्लैले घर धानेर बसेकोमा हजुरहरू सबैले सहयोग गरिदिनु भएको छ। धेरै धेरै धन्यवाद भन्छु।
यहाँ आऊ, आऊ नानु, यहाँ आऊ त तिमी यहाँ। अनुनहरू यता सुन मेरो कुरा होइन, आऊ आऊ बच्चा। अनि उज्जवल उज्जवल भविष्यको शुभकामना है। अब के भन्नु होइन, अब यी बच्चा सानो छ होइन, यी बच्चा सानो छ होइन, हो नि होइन, मैले भन्ने गरेको छु होइन, कस्तो रुनु मन लाग्यो।
हाम्रो देवेन्द्र सरकै आँखाबाट आँसु झर्न लाग्यो, अब हेर्नुहोस्,
मैले के भन्ने गरेको छु भने तिमी बिमारी हुँदाखेरि उनीहरू होइन।
सक्नु भएन, भावुक हुनुभयो। हेर्नुहोस्, हाम्रो देवेन्द्र सर नै चाहिँ बोल्नु सक्नु भएन, भावुक भएर आँखाबाट आँसुको थोपा थोपा चुँदै जानुभएको छ। हेर्नुहोस् यहाँनिर अन्तिम अवस्था दर्शकबिन हेर्नुहोस्, अन्तिम अवस्थामा चल्यो रुवाबासी। हेर्नुहोस्, जसरी पहिला खरको छानोमा चाहिँ चुइने छानोमा तलबाट हेर्दा माथि हेर्दा आकाश र बादल देखिन्थ्यो, त्यति बेला वर्षाहरू जसरी चुहेर झर्थ्यो नि, उहाँहरूलाई भिज्थ्यो नि, त्यस्तै आज हेर्नुहोस् छुट्टिने बेलामा आँखाबाट आँसु त्यस्तै वर्षा झरिरहेको छ, वर्षा चाहिँ खनिरहेको छ। हेर्नुहोस्, यो एउटा खुसीको आँसु पनि भन्न सकिन्छ दर्शक पनि, यो दुखीको आँसु होइन, यो एकदम खुसीको आँसु हो। यता आउनु नानी, हेर्नुहोस् पछाडिपट्टि हेर्नुहोस्, दिदीहरूको आँखाबाट आँसुको खोला बगिरहेको हामी प्रत्यक्ष तपाईँहरूले देखाइरहेका छौँ। हेर्नुहोस्, हामी मात्रै रोएको छैनौँ, म पनि रोएको छु, हृदय रुइरहेको छ, आँखाबाट आँसु नझरे तापनि हृदय रुइरहेको छ। हृदय रुएको आफूलाई मात्रै थाहा हुन्छ। प्रत्यक्ष पछाडिपट्टि हेर्नुहोस्, सबैजना रुइराख्नु भएको छ। हाम्रा अध्यक्ष हेर्नुहोस्, हाम्रा अध्यक्ष तिनचोटि अनलाइन टिभीका सञ्चालक अध्यक्षज्यू पनि आँसु झारिरहेको, तप तप आँसु झारिरहेको हामीले दृश्यमा देख्न सक्छौँ। हेर्नुहोस् नानी, अब नरुनु, हामी सधैँ माया मारेर जाने होइन त तपाईँहरूलाई, किन रुनुभएको? नरुनु, हामी माया मारेर जाने होइन, हामी आउँछौँ होइन, आज जान्छौँ, भोलि आउँछौँ, पर्सि आउँछौँ। काठमाडौँ जाने बाटो यही हो। काठमाडौँ जाँदा आउँदा होइन यो ठाउँमा हामी निस्किन्छौँ, कसो गर्दो रहेछन्, के गर्दो रहेछन् भन्ने हामी सबै बुझ्छौँ होइन। स्कुल जान्छौँ, स्कुलमा अवस्था कस्तो रहेछ, पढाइ कस्तो रहेछ त्यो पनि हामी बुझ्छौँ। हामी माया मारेर जाने होइन नि त, हामी कति टाढो पनि छैन, लगभग यहाँबाट 3 घन्टा मात्रै हो बाइकबाट जानुपर्ने है हाम्रो ठाउँ। तपाईँहरू आँसु नझार्नु होला, तर यो आँसु भनेको खुसीको आँसु पक्कै पनि। ल नरुनु, ल बसी नरुनु, हामी आउँछौँ नि त, माया मारेर जाने होइन त।
बहिनी मायाको चिनोमा लागौँ, मायाको
ल अब मायाको चिनोमा लागौँ। ल सञ्चालिका बहिनीलाई दिन चाहन्छु।
नमस्ते। अनु, आयुष र युनिसाको घर निर्माण कार्यक्रम आज समाप्त भएको छ।
र आज यस घरलाई हस्तान्तरण गर्दै यस कार्यक्रमको सञ्चालिका म दिपिका भुजेल। अनु, आयुष र युनिसाको घर बन्दै गर्दा र यो घरलाई समाप्त गर्दाखेरिको सुरुदेखिको अन्त्यसम्मको होइन टाइम पिरियडलाई समेटेर आज यो कार्यक्रम सञ्चालन गरिएको छ र यो घर बनाउँदाखेरि के कस्तो कठिनाइ सहनु पर्यो, टिमले के कस्तो गर्नु पर्यो, के कस्तो सहयोग गर्दै कतिजनाले के के सहयोगमा हात फैलाइदिनु भयो भन्दै यस कार्यक्रममा सबैजनाले आफ्नो मन्तव्य राख्दै र यसै कार्यक्रमको अध्यक्षता राख्दै यसै उदयपुर गढी गाउँपालिका वडा नम्बर 7 चियाकमान बस्नुहुने श्यामबहादुर भुजेलज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
सभापति।
र यस कार्यक्रमका प्रमुख अतिथि तथा तिनजुरे अनलाइन टिभीको अध्यक्ष श्री रवि किरण लिम्बूज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। विशेष अतिथिका रूपमा तिनजुरे अनलाइन टिभीका देवेन्द्र लिम्बू सरज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अतिथिकै रूपमा तिनजुरे अनलाइन टिभीका सहसञ्चालक श्री खेम देवान सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। साथै तिनजुरे अनलाइन टिमको सदस्य साङ्गेन राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। इटरी न्युजका साथै तिनजुरे अनलाइन टिमको सर श्री विक्रम लिम्बू सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु अनुरोध गर्दछु। तिनजुरे अनलाइन टिमको टिम साथै पब्लिक पोस्टका सञ्चालक तिल विक्रम सुब्बा सरलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। अतिथिकै रूपमा हाम्रो यसै उदयपुर गढी गाउँपालिका वडा नम्बर 7 बसोबास गर्नुहुने समाजसेवी तथा श्री नमुना माध्यमिक विद्यालयका समितिका सदस्य लीला कुमारी भुजेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। साथै समाजसेवी निर्मला राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। समाजसेवीकै रूपमा रामकुमारी राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। र साथै 35औँ दिनसम्म यस घर निर्माण कार्यक्रममा अध्यक्षता गरिराख्नुहुने श्याम भुजेलज्यूको श्रीमती हिमा भुजेलज्यूले उहाँहरूलाई खाना खुवाएर सहयोग गरिदिनु भएकोले हिमा भुजेलज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। साथै समयलाई मध्यनजर गर्दै अतिथिलाई ब्याज लगाइदिनु हुन मनिषा भुजेललाई आग्रह गर्दछु। साथै खुसी हजुरले पनि सहयोग गरिदिनु।
अरे ल
र ब्याजको कार्यक्रम सकिसकेको छ र अनुमतिको घर निर्माण को शिलालेख पढिदिनु हुन आजको प्रमुख अतिथि रवि किरण लिम्बूज्यूलाई अनुरोध गर्दछु। साथै अन्य अतिथिहरूले पनि सहयोग गरिदिनु हुन अनुरोध गर्दछु।
दर्शकवृन्द, अब हामी यहाँनिर चाहिँ शिलालेख हाम्रो अध्यक्ष हुनुहुन्छ, हाम्रो तिनजुरे अनलाइन टिभीका अध्यक्ष रवि किरण महाजन लिम्बू, उहाँ कलाकार पनि हुनुहुन्छ। उहाँ धेरै फिल्महरूमा पनि अभिनय गर्नुभएको छ र हाम्रो तिनजुरे अनलाइन टिभीका चाहिँ अध्यक्ष हुनुहुन्छ। उहाँले नै यो शिलालेख चाहिँ पढेर सुनाउनुहुन्छ।
हुन्छ, यतै पढिदिउँ। तिनजुरे अनलाइन मिडिया ग्रुप घर निर्माण, मिति 2081 चैत 22 गते, उदयपुर जिल्ला उदयपुर गढी गाउँपालिका वडा नम्बर 7 कमानमा बस्ने बाजे जितबहादुर दमाईको नाता नातिनी दिलबहादुर मोतेको छोरा छोरीहरू अनु, आयुष र युनिसा मोतेको घर तिनजुरे अनलाइन मिडिया ग्रुपको पहलमा निर्माण सम्पन्न गरेका छौँ। प्रमुख Vishnu Thamden, Tinjure online media group, अध्यक्ष रविकिरण महादेन, संयोजक देवेन्द्र लिम्बू, त्यस्तै गरी यहाँ तल चाहिँ सञ्चालकज्यूहरू हुनुहुन्छ खेमराज देवान, विक्रम लिम्बू, तिल विक्रम सुब्बा, साङ्गेन राई, घर निर्माण सल्लाहकार श्याम बहादुर भुजेल।
सबै संयोजक।
तिनजुरे अनलाइन मिडिया ग्रुपको तर्फबाट यी तीन बच्चाहरूको घर निर्माणको लागि देश तथा विदेशबाट आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी मनहरूमा हार्दिक नमन तथा हृदयबाट नै हार्दिक धन्यवाद टक्र्याउँदछौँ। तिनजुरे अनलाइन मिडिया परिवार। हस्।
हाम्रो घर निर्माणको शिलालेख पढेर आइसक्नु भएको छ। अब कार्यक्रमलाई औपचारिक रूपमा लाँदै मन्तव्यको लागि इटहरी न्युज का विक्रम लिम्बू सरलाई आफ्नो छोटो भनाइ राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। हाम्रो कार्यक्रम सञ्चालिका देविका भुजेलज्यूलाई धन्यवाद दिँदै यस कार्यक्रमका सभापति श्याम बहादुर भुजेलज्यू र प्रमुख अतिथि हुनुहुन्छ हाम्रो टिमका सदस्य अध्यक्ष रवि किरणज्यू, साथै अन्य अतिथि तिनजुरे टिमका सदस्यहरू सम्पूर्णलाई धन्यवाद दिँदै र सबैभन्दा प्रथम चाहिँ म के भन्न चाहन्छु भने हाम्रा समाजसेवी श्याम सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र देश विदेशमा रहनुहुने सम्पूर्ण सहयोगी दाता, सहयोगी भावना, सहयोगी मनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनकि आज अनुको मात्र घर बनाउनु भएको छैन, अनुको लागि मात्र चाहिँ आर्थिक रूपमा सहयोग गर्नुभएको छैन। उहाँहरूको काका काकीको घर पनि हेर्नु त खरको छाना, अँध्यारो छाना थियो, यति बेला रातो टिन लगाएर चाहिँ यो गाउँ नै उज्यालो बनाइदिनु भएको छ। र ती अनु यस्तो ठाउँमा यी नानीहरू तीन बच्चा बिजोग यस्तो ठाउँमा सुत्थ्यो कि जुन धुलोमा लुटपुटिएर धुलोमा धुलोसँग सुत्थ्यो, उता पनि धुलो यता पनि धुलो, घरको छानो फाटेको है, त्यस्तो ठाउँमा सुत्थ्यो। त्यो ठाउँमा पहिलो भिडियो हेरिसक्नु भएको होला हजुरहरूले। त्यो ठाउँमा चाहिँ यसरी हात राख्ने डरलाग्दो चाहिँ धुलै धुलो भएको है, हल्लाउँदा हल्लिने, मुनिबाट हेर्दा माथि हेर्दाखेरि आकाश बादल देखिने त्यस्तो घरलाई आज यति मजबुत यति दह्रो चाहिँ बनाइदिनु भएको छ। हजुरको थोपा थोपा चाहिँ पसिना बगाएर रगत बगाएर चाहिँ यस्तो आर्थिक सहयोग गरेर आज यत्रो ठुलो काम गर्नुभएको छ। हो, गर्नुपर्छ त, यस्तै पीडित दुखी गरिबलाई सहयोग गर्नुपर्छ। यो सहयोग गर्नुभएको कहीँ पनि गएको छैन। आज यो मजबुत घर यो चारवटा घरमा लागेको छ र सम्पूर्ण टिनहरू पनि लगाइसकेको छौँ। आज अन्तिम दिन हो होइन, अन्तिम समय आएको छ। यो घरभित्रको डेकोरेसनहरू पनि कस्तो कस्तो छ सबै चाहिँ हामी देखाउनेछौँ। र अन्तिममा हाम्रा अध्यक्ष हुनुहुन्छ रवि किरण महादेन ज्यू हुनुहुन्छ। उहाँ पहिला आउनु भएन, अन्तिममा मात्रै आउनुहुन्छ उहाँ, किनकि उहाँले हामीलाई यसो गर्नु उसो गर्नु है, यस्तो ठाउँमा चाहिँ यसरी चाहिँ काम गर्नु भनेर चाहिँ उहाँले हामीलाई टेलिफोनबाट कुरा भइरहेको हुन्छ र उहाँ फिल्डमा आउनुहुन्न होइन। हाम्रो फोन चाहिँ यो काम गर्दाखेरि हुन्छ हुँदैन भन्ने हाम्रो चाहिँ मिटिङ भइरहेको हुन्छ, तर उहाँ देखिनु भएन। आज अन्तिम घडीमा उहाँ पनि आउनुभएको छ हाम्रो अध्यक्षज्यू। उहाँलाई पनि धन्यवाद दिँदै यस कार्यक्रमबाट चाहिँ म अहिले बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवारो।
धन्यवाद विक्रम लिम्बू सरज्यूलाई। साथै यस कार्यक्रमको शोभा बढाउँदै यसै टिमका पब्लिक पोस्टका सञ्चालक तिल विक्रम सुब्बा सरलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सञ्चालिका बहिनी दिपिका भुजेलज्यू। यस कार्यक्रममा प्रमुख अतिथि श्री श्यामबहादुरज्यू लगायत हाम्रो अतिथि तिनजुरे अनलाइन मिडिया ग्रुपका प्रमुख अध्यक्ष रवि किरणज्यू लगायत अन्य अतिथि लगायत हाम्रा सहकर्मी मित्रज्यूहरूलाई कार्यक्रममा पाल्नुभएकोमा धेरै धेरै धन्यवाद छ। र मेरो सर्वप्रथम त कुरा के छ भने हामी यतिखेर यो घर अन्तिम चरणमा छौँ। 35औँ दिनमा आज हस्तान्तरणको कार्यक्रम भइरहेको छ र 35औँ दिनसम्ममा आउँदाखेरि हामीलाई देश विदेशबाट धेरैजनाले सहयोग गर्नुभयो। हामीले जुन भिडियोहरू राखेका थियौँ, हाम्रो सामग्रीहरू राखेका थियौँ, उहाँहरूले यी तीनजना बिजोग बच्चाहरूको जसको बुबाले चाहिँ मृत्युको बाटो रोजे, जसको आमाले अर्कै केटा खोजेर भागे, ती बच्चाहरूको घर निर्माणको कार्यमा देश विदेशबाट हामीलाई सहयोग दिनुभयो, हामीलाई विश्वास गरेर हाम्रो टिमलाई विश्वास गरेर जति सहयोग गर्नुभएको छ, आज यो प्रतिफल निक्लेको छ कि हामीले यो फुस्का घर ठुस्का घर होइन, हामीले राम्रो मजबुत घर जो एक दुई वर्षमा भत्किने खालको होइन, यो आजीवन चल्ने चक्र जस्तै चल्ने खालको घर, दरिलो घर बनाएर हामीले आज हस्तान्तरण गर्न पाउँदा हामी निकै गौरवान्वित भएका छौँ। हामीलाई खुसी लागिरहेछ। हामीलाई सबैभन्दा पहिला खबर गर्ने यी बच्चाहरूको चाहिँ बिजोग देखेर हामीलाई बोलाउनु हुने श्री श्यामबहादुर भुजेलज्यू लगायत हाम्रो लीला भुजेलज्यू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। किनकि बच्चाहरूको बिजोग देख्न नसकेर उहाँहरूको मन रोएर नै होला सायद हामीलाई यस अभियानमा जोड्नु भएको छ। त्यसै कारण पनि हामी एकदम खुसी भएका छौँ र आज यो प्रतिफल निक्लेको छ कि यो घर बन्नको लागि हामीलाई देश विदेशबाट पनि निकै नै सहयोग पठाउनु भएको छ। उहाँहरूलाई पनि नसम्झिन सकिँदैन। तर पनि यहाँ 35औँ दिनसम्म आउँदाखेरि यस घरमा के के भयो, के के भएको छैन, के के हुनेवाला छ, यी यावत कुराहरू अझै पनि छन्। हामीलाई चाहिँ हाम्रो प्रतिक्रिया कमेन्ट बक्समा धेरै नै आउने गर्छ र मोटामोटी रूपमा भन्नुपर्दा हामीले 35 दिनमा गर्न नसकेको काम भनेको यो जुन एउटा सानो बस्ती नै भनौँ, चारवटा घर हामीले निर्माण गऱ्यौँ। हजुरबा हजुरआमाको साथमा काका काकी, साइला काका साइला काकी, कान्छा काका कान्छा काकीको पनि घर निर्माण गर्ने क्रममा यहाँ सबभन्दा चुनौतीको विषय भनेको छेउमा एउटा खहरे खोला छ, त्यो तपाईँहरूलाई हामीले देखाइसकेका छौँ। त्यसको छेउमै किनारमै एउटा बुढो रुख छ जुन चाहिँ ढल्न आँटेको छ। सबभन्दा चुनौतीको कुरो यही रुख रहेको छ। पक्कै पनि सम्बन्धित निकायले यसलाई ध्यान दिएर यसलाई चाहिँ पक्कै पनि केही न केही गर्ने छ भन्ने हामी विश्वस्त छौँ। साथै हामीलाई सबभन्दा मेन कुरो हामीलाई चाहिँ मुनलाइट एकाडेमी परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँहरूले पनि यी बच्चाहरूको भविष्यको लागि, उनीहरूको भविष्य सुनिश्चित गर्नको लागि करिब करिब 60% जति छुट दिएर लगायत उहाँहरूले अभिभावकत्व ग्रहण गर्नुभएको छ। हामीले उहाँहरूसँग भद्र सहमति गरेका छौँ, एउटा पेपरै तपाईँहरूमाझ राखेका छौँ, हामीले त्यो पनि भिडियोहरू लगाइसकेका छौँ। तसर्थ हामीले धेरै नै गर्ने कोसिस गरेका छौँ र पनि कतै न कतै त्रुटिहरू होला, त्यही भन्न चाहन्छु। यहाँहरूले गरेको सहयोग हामी तपाईँहरूलाई पक्कै पनि हाम्रो सहकर्मी मित्रहरूले पछि गएर हिसाब किताब बुझाउनु हुनेछ भन्दै मेरो यो छोटो मन्तव्य कहीँ कतै त्रुटि भएको हुनसक्छ, त्यसको लागि क्षमा माग्दै सम्पूर्णलाई धन्यवाद दिँदै म पिक लिम्बू यस कार्यक्रमबाट बिदा चाहन्छु। हस्त, नमस्ते।
धन्यवाद तिलविक्रम सुब्बा सरलाई, उहाँले पनि आफ्नो छोटो मन्तव्य राखेर गइसक्नु भएको छ। देवेन्द्र लिम्बू सरलाई पनि आफ्नो छोटो भनाइ राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
धन्यवाद सञ्चालिका दिपिका भुजेल तथा यहाँका यस कार्यक्रमका सभापति श्याम भुजेल, श्याम बहादुर भुजेल तथा तीन बच्चा अनु परिवारको नयाँ घर तथा उहाँको काका काकी हैन, अनि हजुरआमाको घर, तीनवटा घर बनेको छ हैन, अनुको मात्रै होइन, यी तीन बच्चाको मात्रै होइन। अनि त्यसपछि घर निर्माणको लागि अध्यक्ष त गरिराख्नुहुने हाम्रो श्याम भुजेल हुनुहुन्छ, उहाँलाई मुरी मुरी धन्यवाद छ। त्यसै गरी प्रमुख अतिथि हाम्रो तिनजुरे अनलाइन टिभीको टिमका अध्यक्षता गरिराख्नुहुने हाम्रो अनलाइन टिभीको अध्यक्ष चाहिँ रवि किरण मादेन हुनुहुन्छ। साथै अन्य अतिथिलाई मेरो हार्दिक धन्यवाद छ। अनि विशेष गरी चाहिँ के भन्न चाहन्छु भने होइन, अनु तीन बच्चाको लागि र उहाँको काका काकी हजुरआमालाई यो घर छोडेर जाँदैछौँ, किनभने कति यसको कति आयो पैसा र कति लागत भयो र कति चाहिँ उहाँहरूको डिपोजिट हुन्छ भनेर खेम देवान सरले भन्नुहुनेछ है। यो विषयमा तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुहोला। कौकुती लाग्छ मान्छेले के भयो कसो भयो भन्ने पनि हुन्छ। आज अन्तिम दिन हो हामी होइन, त्यस कारणले तपाईँहरूले सम्मान गर्नुभएको छ, हामीले लाने के होइन, तपाईँहरूले हामीले दिने दिइसक्नुभयो, लिने लिइसक्यो भन्ने खालको कुरा होइन। हाम्रो सम्बन्ध भनेको यस्तै गहिरो हुनुपर्छ। देश विदेश मुख्य कुरो मैले भन्छु, देश विदेशबाट जति पनि सहयोग गर्नुहुने देउता रूपी सम्मान गर्नुपर्ने उहाँहरूलाई पनि जसले तपाईँहरूले सहयोग गर्नुभयो नि, पारदर्शिक ढङ्गले चाहिँ हामीले चाहिँ होइन यसरी नै सार्वजनिक गरेर कति के एमाउन्ट कति छ होइन, त्यो पनि तपाईँहरूले कुरिराख्नु भएको होला। खासमा अनुको घर अथवा तीन बच्चाको घरमा कति लागत लाग्यो, उहाँको शिक्षामा स्वास्थ्यमा के भयो र उहाँको चाहिँ खातामा के भयो भन्ने खालको पनि तपाईँहरूले पक्कै पनि यो भिडियोमा निहालिराख्नु भएको छ होला। त्यो विषयको सार्वजनिक आज अन्तिम हुनेछ। यो निर्णयको विषयमा चाहिँ विशेष गरी हाम्रो खेम देवानले दिनेछ र हाम्रो तिनजुरे अनलाइनको टिम छौँ हामी एउटा टिमले चाहिँ हामीले सबै कुराहरूको यो सबै निकालिसकेका छौँ। त्योभन्दा अगाडि चाहिँ म के भन्न चाहन्छु भने अब हाम्रो एउटा फोन आएको छ है। यो फोन चाहिँ अब खै निकै महँगोको फोन आएको छ। अब सबैले चाहिँ भन्नुभएको थियो फोन पनि किनिदिनुहुन्न, अनुले अब आफ्नो भिडियो हेर्नु पाउनुहुन्न भनेर भन्नुभएको थियो। अनु यता आऊ, अनि आऊ नानी कान्छी आऊ, तिमी नै आऊ। अनि यो फोनको लागि चाहिँ यहाँ लेख्नु भएको छ यो फोन 40,000को हो। यहाँनिर तपाईँले सर्च गरेर हेर्दा नि हुन्छ, यहाँ खोल्छ होइन, यो नेटमै आउँछ। यसको चाहिँ Redmi Pro यो 8 GB 256को हो होइन।
Redmi Note 9 14 Pro।
यो तपाईँको नेटमा सर्च गर्दै हुन्छ होइन। 39,900 भने चाहिँ 40,000 पऱ्यो होइन यो फोन तपाईँले। अनि त्यहाँदेखि यो सर्च गर्दा पनि हुन्छ, तपाईँले नेटमा सर्च गर्दा पनि पाउनुहुन्छ। अनि विशेष गरी खड्का तिगेला हुन्छ है, खासमा उहाँको खगेन्द्र हाङ तिगेला हो, तर यता फेसबुकमा खड्का तिगेला छ। मेरो फेसबुक साथी हुनुहुन्छ। सेवारो लुगा हाम्रो डिटेल यस प्रकारको छ, फेसबुकमा र युट्युबमा लगाइदिनु होला। अस्ति पनि घर बनाउँदै साथै हङकङवासीले मिलेर पठाइदिँदैछौँ भनेर चाहिँ सुरुमा मेसेज लेख्नुभएको थियो। त्यसपछि उहाँले के भन्नुभएको छ भने एक नम्बरमा खगेन्द्र हाङ तिगेला श्रीमती सोमा तुम्बाहाङ सरी ठिकै छ। एक नम्बरमा खगेन्द्र हाङ तिगेला श्रीमती सोमा तुम्बाहाङ छत्र गाउँपालिका तेह्रथुम हाल हङकङबाट। र दुई नम्बरमा भक्तबहादुर गुरुङ श्रीमती मिना गुरुङ पोखरा नगरपालिका हाल हङकङ भनेर लेख्नुभएको छ। जस्तै उहाँले पठाउनु भयो त्यस्तै मैले पढाएको छु। अनि यो फोन दिनको लागि म यहाँको यो चाहिँ उदयपुर जिल्लाको गढी गाउँपालिका वार्ड नम्बर 7 कमान बस्नुहुने समाजसेवी तथा यो तीन घरको बच्चाको लागि अध्यक्ष गरिराख्नुहुने हाम्रो श्याम बहादुर भुजेलज्यूलाई उहाँको हातबाट यो चाहिँ फोन दिनुहोला भनेर म चाहिँ भन्न चाहन्छु। र यहाँनिर यो घरको चाबी दिने कुरा पनि छ होइन, तपाईँले कुरिराख्नुपर्छ होला। अब चाबी कसले दिनुहुन्छ भनेर पनि पर्खिनुहोस्। यो खोलसहित छ उहाँलाई, यो यता यो छ होइन, यो चार्जर पनि छ होला। त्यो चार्जर यहाँ कहाँ छ? यहाँ छ चार्जर यहाँ छ, पावर ब्याङ्क पर थियो होइन। लो लो अनु यो होइन, अब उहाँले के भन्नुहुन्छ होइन, यो उठाएर नै अब भन्नुहोस्। अब 14 वर्ष पुगेको अनु होइन, अब धेरैले फोन नदिनु भनेर चाहिँ भन्नुभएको थियो र पनि 14 वर्षको उमेरकोले चलाउनु पाउँछ पनि भनेको छ है।
यो नखोलिदिउँ है, राम्रोसँगले फोनको सदुपयोग गर्नु है।
ल ल यहाँ आउनु, पहिला श्याम सरले भन्नुहोस् उहाँले यो फोनले के गर्छ के गर्दैन भनेर।
अब यो फोनले चाहिँ यो चलाउन जाँदाखेरि माल पनि हो, चलाउन जानेन पनि काल पनि हो। यो फोन चाहिँ अहिलेको जमाना अनुसार अहिलेको चाहिँ टेक्निकल जमानामा चाहिँ यो फोन चलायो भने सबै कुरा यसैमा छ, पढ्न पनि यसमा सकिन्छ, सबै कुरादेखि जे पनि यसैमा छ। म चाहिँ बहिनीलाई के भन्छु भने उहाँहरूले माया गरेर फोन पठाइदिनु भयो, यो फोनको सही सदुपयोग गरिदेऊ होइन। यसमा चाहिँ अब हरेक व्यथिति कुराहरू पनि यो फोनबाटै पनि हुन्छ र राम्रो कुरा पनि फोनबाटै हुन्छ र तिम्रो यो फोनबाटै राम्रो कुराहरूदेखि सामाजिक कुराहरूदेखि राम्रो हुँदै जाओस्, उन्नति प्रगति होस् भन्न चाहन्छु।
भन्न चाहनुहुन्छ।
हजुर
अनि हाम्रो खगेन्द्र हाङ तिगेला हुनुहुन्छ, उहाँ चाहिँ तेह्रथुमकै हुनुहुन्छ होइन।
हजुर।
उहाँले चाहिँ 50,000 पठाउनु भएको थियो, 49,000 भनेको थिएँ मैले, 50,000 पठाउनु भएको छ। 40,000को फोन लाग्यो, अनि त्यसमा पावर ब्याङ्क किन्यो, चार्जर किन्यो होइन। त्यसको उब्रेको चाहिँ फेरि मिडियाले यसो चिया पानी खानु पनि भनेर भनेको छ है। फेरि उहाँ आफैले भन्नुभएको है, स्पष्ट भन्नु पऱ्यो नि त।
स्पष्ट भन्नु पर्यो
उहाँले 50,000 पठाउनु भएको थियो, उब्रेको पैसा चाहिँ मिडियाले होइन भनेको छ यहाँ होइन। त्यस कारणले अनु अब खगेन्द्र हाम्रो विशेष गरी चाहिँ खगेन्द्र उहाँ चाहिँ समाजसेवी नै हुनुहुन्छ।
सरलाई
पहिला तेह्रथुमको घर बनाउने पहल पनि उहाँको थियो। तेह्रथुममा एकजना 9 वर्षको बालिकाको बलात्कार भएको थियो, त्यसमा घर बनाउने जिम्मा हाम्रो रवि किरण र हाम्रो रवि किरण महाजन हाम्रो अध्यक्षज्यू र मेरो जिम्मामा एउटा घर बनाइएको थियो।
बलात्कार भएको
उहाँको पहल ठुलो थियो होइन। खगेन्द्र हाङ तिगेला अथवा खड्का तिगेला, उहाँको फेसबुक आइडी हुनुहुन्छ होइन, उहाँलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई धेरै धेरै धन्यवाद हामीलाई सहयोग गरिदिनु भएकोमा। सबभन्दा पहिला ठुलोबा श्याम ठुलोबालाई धेरै धेरै धन्यवाद, हजुरलाई फोन गरेर बोलाइदिनु भयो र यत्तिको सामान घर निर्माण गरेर पहल गरेर यत्तिको सामान घर बनाइदिएर हजुरहरू आज बिदाई गरिँदैछ। सबभन्दा सुरुमा ठुलोबालाई धेरै धेरै धन्यवाद र दुःख कष्ट गरेर आउने तिनजुरे अनलाइन टिभीलाई पनि धेरै धेरै धन्यवाद भन्छु र उहाँहरूले मेरो पढाइको लागि र आफ्नै भिडियो नहेरेको कारणले गर्दाखेरि पठाइदिनु भएकोमा पनि धेरै धेरै धन्यवाद भन्छु।
अब यत्रो भयो, आफ्नो भिडियो आफूले हेर्नु पाएको थिएन, भाइरल भयो, घर बन्यो होइन, अब कतिको पैसा सार्वजनिक हुन्छ, तिमीले एउटा मोबाइल चलाउनु पाउँछु भनेर सपना देखेको थियौ?
नै थिइनँ।
देखेको थियौ नि।
दिदीले
ल, अनि श्याम भुजेल हाम्रो समाजसेवी हुनुहुन्छ, उहाँले के भन्नुभयो, यो फोन त खतरनाक हुन्छ, तिमी त 14 वर्ष मात्रै पुगेछौ,
राम्रो सदुपयोग गर्नु भन्नुभयो।
पढ्नु पऱ्यो होइन, यसको निकै खतरनाक चिजहरू हुन्छ, तिमी अगाडि बढ। पहिलो कुरो म भन्छु होइन, पहिलो अलिक थोरै बोल्नु भयो भने चाहिँ अलिक धेरै बोलिहालेँ होइन। पहिलो कुरो तिमी बिमारी भयो भने यी बच्चाहरूको बिजोग हुन्छ, हेर्नु, त्यो कारण तिम्रो स्वास्थ्यले अत्याधिक ख्याल राख्नुपर्ने हुन्छ। तिमी चाहिँ कहीँ गयो भने यी बच्चा गुडिया खेल्ने बच्चा यी होइन, यी बच्चा दुईवटा बच्चा बिजोग हुन्छ। किन? यिनीहरूले भात पकाउनु जान्दैन, खानु जान्दैन,
दाइ बल खेल्छ, म गुडिया खेल्छु।
के खेल्न जान्छौ?
दाइ बल खेल्छ, म गुडिया खेल्छु।
ए अनि खेल्न जान्छ। पहिलो कुरो तिमी राम्रो हुनु पर्यो। तिमी भने तिम्रो काँधमा यो दुईवटा काँध छ नि, बोझ धेरै बढ्यो 14 वर्षको उमेरमा होइन, त्यो कारण तिमी कहीँ गयो भने श्याम सरलाई पनि यसो सोधेर जानु, यी बच्चाहरू बिजोग हुन्छ है। पहिलो कुरो आफ्नो राति अलिक छिटो सुत्नु, तिमी बिमारी भयो भने यी बच्चाहरू साह्रै बिजोग हुन्छ है। मैले यति भन्न चाहेँ। अनि सबैलाई होइन, फेरि पनि होइन, यता हाम्रो हुनुहुन्छ यी गढी गाउँपालिका वार्ड नम्बर 7 का सम्पूर्ण बुद्धिजीवी तथा यहाँका जति पनि हुनुहुन्छ नि सम्पूर्ण सहयोगी गर्नुहुने, यहाँ मिस्त्रीले सहयोग गर्नुभयो। अनि यहाँ जति पनि हामीलाई यतिको दिन 35 दिनमा यति सहयोग गर्नुभयो, उहाँलाई चाहिँ मेरो चाहिँ देवेन्द्र लिम्बूको तर्फबाट एकदम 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 धन्यवाद दिन्छु। विशेष गरी गढी गाउँपालिकाको सम्पूर्ण बुद्धिजीवी है समेटेर भनेको छु है त सबैलाई है त। ल हस्।
धन्यवाद देवेन्द्र सरलाई। उहाँले आफ्नो छोटो मन्तव्यको साथै अनुलाई एउटा सानो सरप्राइज भनौँ, सरप्राइज भन्दैमा अब उसले त्यो सरप्राइजलाई होइन राम्रो सदुपयोग गरेर आफ्नो बाटो कुन हो त्यो हेरेर हिँड्नु पर्यो, त्यसलाई दुरुपयोग गर्नु भएन। ठिकै छ, बहिनी बुझ्ने छिन्, अब ठुलो हुँदै गएपछि उसले बुझ्लिन् होइन, बुझ्दैछिन्, बुझ्छिन्, दुःख जसले भोग्छ त्यसले नै त बुझ्ने हो। मन्तव्यकै क्रममा तिनजुरे अनलाइन टिभीको सहसञ्चालक खेम देवान सरलाई पनि आफ्नो छोटो भनाइ राखिदिनु हुन अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका दीपिका भुजेल बहिनीलाई। र आजको कार्यक्रम अनु बहिनीको घर हस्तान्तरण गर्ने कार्यक्रमका सभापति श्यामबहादुर भुजेलज्यू र हाम्रो तिनजुरे अनलाइन टिमका अध्यक्ष रविकिरण मादिनज्यू र साथै सम्पूर्ण साथीभाइहरू र यो भिडियो हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूमा म खेम देवानको तर्फबाट हृदयदेखि नै धन्यवाद अनि नमस्कार भन्न चाहेँ। थोरै कुरा गर्नुपर्दा यी नानीहरूको कसरी आज यतिसम्म घर बन्न सक्यो अनि स्कुलको शिक्षाको लागि सुनिश्चित कसरी बनाउन सकियो। हामीले यी नानीहरूको घर बनाएको मात्रै होइन, यी नानीहरूको भविष्य पनि, उज्जवल भविष्य पनि कोर्नुपर्छ भन्ने हाम्रो धारणा थियो। त्यही अनुसारले हामी अगाडि बढेका हौँ र यसरी अगाडि बढ्दै गर्दा देश तथा विदेशबाट सम्पूर्ण सहयोगी मन सहयोगी दाताहरूले हातमा हात काँधमा काँध जुटाइदिनु भयो र हामी पनि त्यो अनुसारले काम गर्दै जाँदा आज निकै सफल भएको महसुस भएको छ। भित्रभित्रैबाट साँच्चीकै भन्नुपर्दा खुसीले छाती उच्च भएको फिल भएको छ, महसुस भएको छ। तसर्थ सम्पूर्ण यो भिडियो हेर्नुहुने र आज हाम्रो कार्यक्रममा आइदिनु हुने सम्पूर्ण साथीभाइ, सम्पूर्ण इष्टमित्र, सबैजना आफन्तजन, अनुबहिनीको सबैजनालाई हृदयदेखि नै फेरि पनि धन्यवाद दिन चाहन्छु। सुरुमा यो अनुबहिनीको कस्तो अवस्था थियो भन्ने विषयमा हाम्रो श्यामबहादुर भुजेलज्यूले यहाँ आउनुभन्दा अगाडि एक महिना अगाडि मलाई वाट्सएपमा यी नानीहरूको फोटोहरू पठाउनु भएको थियो, भिडियोहरू पठाउनु भएको थियो। र बिचरा नानीले आज के खाना खायो भनेर कसैले सोद्धाखेरि चामल त छैन के खाने, त्यस्तो खालको एन्सरहरू आउँदाखेरि हाम्रो श्यामबहादुर सरले चाहिँ यहीँ वरिपरि केही 2000 3000 समथिङ पैसा उठाउनु भएछ, 150 गरेर। त्यसपछि वडासम्म पनि कुरा गर्नुभएछ, अझै भएन टिकटकमा भिडियो पनि लाउनु भयो। त्यसपछि वडाबाट अलिकति केही राहत आयो, 2-4 दिन खाना त पुग्यो। आँखाको छ र एउटा टिन लगाइदियो, त्यो पनि अब के भन्ने। अध्यक्षज्यू अथवा नेपालका जुनै पनि पदमा रहनुहुने, यदि तपाईँ जनताको एउटा गरिबको झुपडीमा राजनीति नगर्नुहोस्, म यो भन्न चाहन्छु। कमसेकम गतिलो टिन त दिनुहोस् होइन, तर त्यति पनि गर्नु भएन छ। मलाई यो विषयमा बहुत चिन्ता छ। र अर्को कुरो, खरको छानो मुक्त भनेर चाहिँ नेपाल सरकारले बक्कैदा घोषणा गरेको चिज हो, तर खै त खरको छानो अझैसम्म छ त? हामीले यो चारवटा घरमा टिन त लगायौँ। मलाई जहाँसम्म लाग्छ यो अनु बहिनी र अनुको बाजेकोमा टिन लगाउनु भएको रहेछ, सायद त्यसमा पनि निकै राजनीति भयो जस्तो लाग्छ। टिन 36 ग्यासको छ, एकचोटि यसो अम्लाले थिच्दा पनि पिडिकै मड्किने खालको आएर त हामी छक्क पऱ्यौँ। तर ठिकै छ, जे भए पनि म सम्बन्धित निकायलाई यति चाहिँ भन्न चाहन्छु, हामी आएको आज 35औँ दिन भयो। 35औँ दिनमा अनु बहिनीको घर सम्पन्न गऱ्यौँ। त्यति मात्र होइन, अनु बहिनीको भाइ र बहिनी बोर्डिङ स्कुलमा पढ्नको लागि 10-10 20 वर्ष हामीले बकैदा एग्रिमेन्ट सहित पैसा पनि बुझायौँ होइन। त्यसपछि जसरी जुन खालको हिसाब बुझाउँदै गर्दाखेरि स्कुलमा हामीले स्ट्रङ एग्रिमेन्ट पनि गऱ्यौँ, ताकि भोलि गएर स्कुल परिवर्तन होला, स्कुल अहिले जसको फाउन्डमा चलिरहेको छ त्यो फाउन्डर चेन्ज होला, स्कुलको प्रिन्सिपल चेन्ज होला, स्कुल मर्ज होला, तर यी नानीहरूले त जसरी पनि पढ्न त पाउनु पर्यो।
एग्रिमेन्ट पेपरमा अटेन।
हामीसँग जुन एग्रिमेन्ट पेपर छ त्यो एग्रिमेन्ट पेपरको अनुसार यी नानीहरूले भोलि स्कुलमा तलमाथि केही भयो भने अदालतसम्म गएर मुद्दा लडेर भए पनि पढ्न पाउने अधिकार हामीले त्यतिसम्म सुनिश्चित होस् भनेर हामीले स्ट्रङ एग्रिमेन्ट पनि गरेका छौँ, जुन कुरा हामीले पहिला नै तपाईँहरूमाझ जानकारी गराएको थिएँ। र अब एउटा रिक्वेस्ट के गर्न चाहन्छु भने यो घर खोलाको छेउमा छ, हामी अहिले जसरी उभिएर बसिरहेको छौँ खोलाको छेउमा छ, भत्किन लागेको रुख, अघि पनि हाम्रो सहकर्मी मित्र तिलविक्रम सुब्बाले भनिसक्नुभयो। प्लिज उदयपुर गढी गाउँपालिकाको अध्यक्षज्यू, मेयर जो कोही आउनुहोस्, तपाईँहरू एकचोटि भिजिट गर्नुहोस्। कमसेकम यो बस्ती भएको ठाउँमा मिसनरी वाल खासै धेरै छैन, 500 मिटर पनि लगाइदिनु भयो भने इनफ। यति सेक्योर हुन्थ्यो यो गाउँ, यति सेक्योर हुन्थ्यो, त्यति चाहिँ गरिदिनु होला। भोलि तपाईँ नै हो भोट माग्ने, आउनुहुन्छ होला, गाडीमा लिएर जानुहुन्छ होला, मिठो भात मासु भात खुवाउनुहुन्छ होला, भोट त माग्नुहुन्छ हो, तर भोट माग्नुभन्दा अगाडि एकचोटि यो गाउँ पनि भिजिट गरिदिनुहोस् र यो वाल लगाइदिनु भयो भने सायद
वालभन्दा यो रुख चाहिँ ढाल्ने।
रुख ढाल्नुहोस्, कसरी के हुन्छ, तर वाल पनि लगाइदिनुहोस्। खोला आउँछ, स्वाटे बगाउँछ। म सम्बन्धित निकायलाई, विशेष त स्थानीय सरकारलाई यति चाहिँ म तपाईँहरूमाझ विनम्र अनुरोध गर्न चाहन्छु। अब बाँकी कुरा मैले अघि नै भनिहालेँ, यी नानीहरूको विषयमा हाम्रो सहकर्मी साथीहरूले पनि भनिसक्नुभयो। हामी जुन दिन यहाँ आयौँ, श्याम सरले हामीलाई भिजिट गराउनु भयो, त्यति बेला यी नानीहरू त्यो कार्टुन सायद राख है राम्रोसँग लुकाएर भनेको थियो, सायद आजको कार्यक्रममा म त्यो कार्टुन देखाउन चाहन्थेँ। त्यो कार्टुनमा यी नानीहरू सुत्थे क्या। अनि खाना पकाउनुको त छुट्टै कुरा हो होइन, कहाँ कहाँ दौरा, कहाँ के पानी कता, त्यो पनि कुच्चेको घैला कहाँ छ गोनी अहिले पो होला, चुइने चुइने घैला होइन। तर अब अहिलेको परिवर्तन हेर्नुहोस्, एउटा घरभित्र जुन बेला यी अनु बहिनी खानेपानीको लागि घैलामा पानी बोकेर नि कति परदेखि आउनु पर्थ्यो, तर अहिले यही घरभित्र 5वटा धारा फिट भएको छ होइन। र अब यतिसम्म भयो, यतिसम्म हुँदाखेरि कति खर्च लाग्यो त, त्यो विवरण पनि म तपाईँहरूमा जानकारी गराउन चाहन्छु। नानीहरूको अब अझै एउटा इम्पोर्टेन्ट कुरा के रहेको छ भने हामीले यी नानीहरूको स्वास्थ्य बिमा पनि गरिदिनेछौँ है।
उहाँले यो पछि उहाँले बोल्ने
ओके, अब म सरस्वती हिसाब मैले यहाँ लेखेको छु, म थोरै तपाईँहरूमा जानकारी गराउन चाहन्छु हैन, ध्यान दिएर सुनिदिनु होला सबैजनाले ल।
होइन,
ओके, अनु बहिनीको घर बनाउँदाखेरि टोटल खर्च 14,50,000 सिद्धिएछ। घर यति सानो बनाउनु भयो, यत्रो पैसा कसरी सक्यो भन्नुहुन्छ होला। आएर एकचोटि घरभित्र हेर्नुहोस्, घरभित्र हेर्नुहोस्, टाइल्स, मार्बल, फ्रिज होइन, त्यसपछि
बिलै छ नि यो त,
सोफा, पलङ,
सोफा, त्यसपछि दराज, पलङ, फ्यान, इलेक्ट्रिक वायरिङ, भित्रभित्र यति स्ट्यान्डर्ड कि सेफ्टीको कुरा पनि त आयो होइन, चेन गेटदेखि लिएर नानीहरूलाई एभ्रिथिङ, बस स्कुल जाने आउने अनि घरमा बस्ने, पकाउने, खाने।
चेन गेट
हामीले भिडियो बनाउँदै गर्दा धेरैले के भन्नुभयो भने घर यति खर्च गरेर बनाउनु भयो, भोलि के त्यो घरले खान दिन्छ पनि भन्नुभएको थियो। हामीलाई थाहा छ हजुर, हामीलाई थाहा छ कति खर्च गर्नुपर्ने। अनि नानीहरूको भोलि कमाउने त कोही छैन उनीहरूको, न बाउ छ न आमा छ, बचाइ पनि दिनुपर्छ, त्यो पनि थाहा छ। अब खर्च भन्दैछु। अब अनु बहिनीको घर बनाउँदा त्यति लाग्यो। अनु बहिनीको घर सँगसँगै यता कान्छा काका, कान्छी काकी, साइला काका, साइली काकी, बाजे बोजूको घर बनाउँदाखेरि 2,20,000 सकियो। हिसाब यो भिडियो हेर्दै हुनुहुन्छ भने प्लस गर्दै जानु होला है।
टिन र ढलान
टिन, ढलान, काँटी, मिस्त्री धेरै गाह्रो छ, काठ, ढोका होइन। ओके, अझै अर्को कुरा छ। अब बाँकी कति रह्यो त? अब बाँकी रहेको रकम सुन्नु होला है सबैजनालाई ल। बाँकी रहेको रकम 11,18,000 चाहिँ अब फिक्स डिपोजिट हो,
हुँदैछ।
अब हुँदैछ। त्यसमा अब खर्च पनि छ, हेर्नुहोस्। फिक्स डिपोजिटको नाममा स्कुलमा त गइसक्यो है।
सुनमा
स्कुलमा कति गयो भने 3,68,000, त्यो फिक्स डिपोजिटै भन्नुहोस्, नानीहरू 10सम्म पढ्ने हो।
खाजा
3,47,000 स्कुललाई दियौँ, 20,000 प्लस टिफिनलाई एक वर्षको लागि। अर्को वर्ष फेरि पनि गर्नु पर्यो भने हेरौँला होइन, तर एक वर्षसम्म नानीहरूले गरोस्, त्यसपछि त आफै घरबाट टिफिन ल्याएर जान सक्छ होइन। हामीले त्यो पनि सोच्यौँ, हाम्रो श्याम सरले पनि त्यही भन्नुभएको थियो होइन। ओके, अब बाँकी रह्यो कति रकम त? अब बाँकी रह्यो 7,50,000 त अझै पनि पैसा क्यास छ, 7,50,000 अझै पनि छ नानीहरूको लागि।
छ
अब जसमा 1,50,000 चाहिँ नानीहरूले खर्च गरून्, के गर्छ कसो गर्छ। अब अझै घरमा धारा, खानेपानीको मिटरको धारा, जुन मिटरवाला मान्छेहरू ल्याउनुपर्छ, उनीहरूलाई बोलाउनुपर्छ होइन, त्यहाँ खर्च छ। अनि अब कहिलेकाहीँ बिरामी होला, अब हामी त जान्छौँ, यहाँ गार्जेनको रूपमा श्याम सर हुनुहुन्छ, श्याम ठुलो बा आज मलाई भोक लाग्यो, आज मासु खाने भन्लान् हो, अब आज कपडा च्यात्यो भने मलाई कपडा चाहियो भन्लान् होइन। स्कुलले त अब के अरे सम्पूर्ण जिम्मा स्कुललाई त दियौँ हामीले, कपी किताब डट पेन सबै, तर दिए तापनि फेरि एक्स्ट्रा यता चाहिएला घरमा। कहिले नानी केटाकेटी हो तपाईँको बच्चा बच्ची, अब सम्झिनुहोस् आज पेन्सिल नयाँ किनिदिनुहुन्छ भोलि हराउँछ, त्यो सबैले भोगेको कुरा हो होइन, त्यस्तो हुन्छ। एउटा पेन्सिलले एक महिना पनि चल्छ, तर के गर्ने बच्चाहरूले एक महिनामा 30वटा पेन्सिल सक्दिन्छ होइन। हो, त्यो खर्चहरू पनि चाहिन्छ। तसर्थ त्यो खर्चको लागि होइन कहिलेकाहीँ अब चामल ल्याउनु पऱ्यो, ग्यास ल्याउनु, ग्यास सकिएला, साबुन किन्नु पऱ्यो, सब्जी किन्नु पऱ्यो होइन। चामल त ल 2 बोरा ल्यायो भने एक महिना पुग्ला, 2 महिनै पुग्ला एक बोराले होइन। त्यो खर्चको लागि हामीले चल पैसा चाहिँ 1,50,000 राखिदिएका छौँ। अब बाँकी रह्यो 6 लाख रुपियाँ। ओके, 6 लाख रुपियाँ चाहिँ नानीहरूको लागि 10 वर्ष फिक्स डिपोजिट राख्दाखेरि ब्याज मात्रै महिनाको 5,000 होइन,
60,000 आउँछ वर्ष महिनाको
महिनाको 5,000 ब्याज मात्रै, अनि एक वर्षको त 60,000 आउँदो रहेछ।
10%ले 6,000।
यसो हिसाब गरेको त ब्याजले पनि नानीहरूलाई त मजाले के अरे सब्जी त खानु पुग्दो रहेछ। एकदम खुसी लागेको छ।
लगभग हाम्रो कति खर्च भयो टोटली,
र अब टोटल खर्च जम्मा हाम्रो,
कति उठ्यो?
मैले खर्च भनिसकेँ, खर्च अनु बहिनीको घरमा 14,50,000, यता दुईवटा घरमा 2,20,000 हो र जम्मा रकम उठेको 27,88,000।
वा
र यो रकम आइसकेपछि हेर्नुहोस् अब के के भयो हेर्नुहोस्।
यसको श्रेय चाहिँ फेरि देश विदेश पनि हुन्छ फेरि।
नानीहरूलाई बस्नको लागि पूर्ण सेफ्टी। हामी जो कोही आएर हेर्नुहोस्, यो घर बनाउँदाखेरि हामीले घर बनाउँदा कुनै पनि कन्जुसाइ, कुनै पनि कम्प्रोमाइज गरिएन क्या, किनभने यो कसैको घर होइन, यो बच्चाहरूको घर हो। यो हामी आफै लागेर कति खट्यो होइन।
हामी आफै लाग्छौँ यहाँ।
त्यसर्थ हाम्रो सम्पूर्ण टिमलाई पनि धन्यवाद दिन चाहन्छु। र यसरी खट्दै जाँदाखेरि आज नानीहरूको एकदम राम्रो घर बन्यो, राम्रो भविष्य भयो, स्वास्थ्य बिमादेखि लिएर शिक्षाको लागि पनि एकदम सुनिश्चित सेफ भयो, साथै पढाइको लागि त भयो, साथै उहाँहरूको ब्याङ्क ब्यालेन्स पनि भयो। आहा, एकदमै खुसी लाग्यो। तसर्थ सम्पूर्ण देश तथा विदेशबाट हाम्रो भिडियो हेर्नुहुने अनि हाम्रो भिडियो सेयर गरेर सहयोगी मनसम्म पुर्याइदिनु हुने सहयोगी दाताहरूलाई एकदमै धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। सहयोगी दाताहरूको नामहरू मैले बारम्बार भन्दै आएको थिएँ, तर पनि एकजनाको नाम चाहिँ छुटेछ। म यसै कार्यक्रममा भन्न चाहन्छु। उहाँले भन्नुभएको छ, तिनजुरे टिमलाई धेरैभन्दा धेरै धन्यवाद, साह्रै राम्रो काम गर्नुभएको छ, तर नाम छुटेको रहेछ भाइ भन्नुभयो। उहाँले भन्नुभएको छ, उहाँ स्कटल्यान्डबाट जोनी पहारी र मैना पहारीको सानो सहयोग नानीहरूको लागि भनेर 10,000 लगाइदिनु भएको छ। र इटरीबाट पहिला पनि मैले भनेको थिएँ नाम, तर पनि फेरि छुटेछ, म भन्छु। सवित्र प्रधान इटरी 20 तरारा, उहाँले 5,000 र देवी राई इटरी 1,000 र भोजपुरे माइला उहाँले 1,000 गर्नुभएको छ। र पछिल्लो समय मैले नामहरू त भनिसकेको थिएँ, पछिल्लो समय युकेबाट हाम्रो शान्ता राई हुनुहुन्छ, उहाँको माइती घर चाहिँ यहीँ बलहा कठारी रहेछ। उहाँले रु 1,32,000 रुपियाँ पठाइदिनु भएको छ र जसमा 15,000 चाहिँ सनम समीरको दाजुको लागि छुट्याउनु भएको छ भने 10,000 चाहिँ मिडियाकर्मीले पनि खर्च खानु है भनी भन्नुभएको छ है। सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छु। र अन्तमा विशेष विशेष धन्यवाद चाहिँ हाम्रो श्यामबहादुर भुजेलको मिसेस हुनुहुन्छ म्याम, नाम मैले बिर्सेँ के पो नाम थियो, उहाँ हुनुहुन्छ हिमा भुजेल। हामी अब उहाँको घरमा आज 35 दिन बस्दाखेरि खाइयो पियो होइन, कहिले म्याम यो चाहियो कहिले यो चाहियो, तर उहाँले ठ्याक ठ्याक ल्याउनु भयो होइन। र झर्को नमानिकन उहाँले पनि एउटा समाज सेवा सम्झेर हामीलाई साथ सपोर्ट हौसलाहरू दिनुभयो। एकदमै उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। र सम्पूर्ण साथीभाइ अनि यहाँ आएर काम गर्नुहुने मिस्त्री दाजुभाइहरू, कहिलेकाहीँ म अलिकति छुच्चो पनि बोल्यो होला होइन, त्यसमा गुनासो नगरिदिनु होला। र सबैजनालाई धेरैभन्दा धेरै धन्यवाद दिँदै म खेम देवानको थोरै शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। हस्त नमस्ते।
यसै गरी हाम्रा यही उदयपुर गढी गाउँपालिका वडा नम्बर 7 कमानमा बसोबास गर्नुहुने समाजसेवी लीला कुमारी भुजेलज्यूलाई पनि आफ्नो छोटो भनाइ राखिदिनु हुन विनम्र अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका बहिनीलाई। आजको यस कार्यक्रममा अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यू, साथै सम्पूर्ण तिनजुरे अनलाइन टिभीका साथीहरू, सरहरू सबैलाई, अतिथिको रूपमा बसिराख्नुभएका दिदीबहिनीहरू, दाजुभाइहरू सम्पूर्णलाई मेरो नमस्कार छ। आज यस उदयपुर गढी गाउँपालिका वडा नम्बर 7 मा बिजोग 3 बच्चाहरू अनु, आयुष र युनिसाको घर निर्माण कार्यक्रम चाहिँ आज अन्तिम चरणमा भएकोले उहाँहरूलाई घर हस्तान्तरण गर्नको लागि आज यस कार्यक्रम हामी यहाँ गरिरहेका छौँ। अब विगतमा उनीहरूको अवस्था धेरै नाजुक भएर हामीले गाउँघरमा 150 उठाएर 3260को सामान ल्याएर पनि हामीले दिएका थियौँ। आज 3260को सामान सुरु गरेर अब 27 लाखमा पुग्यो होइन, यो
27,88,000।
27,88,000 पनि अरे। उहाँ यहाँसम्म पुग्दा हामीलाई पनि धेरै खुसी लागेको छ। 3260 रुपियाँको सामान ल्याउँदा 60 रुपियाँ नपुगेर बाँकी राखेर पनि हामी पसलबाट सामान ल्याइदिएर आएका थियौँ। त्यतिखेरसम्म उनीहरू खाना बनाएका थिएनन् क्या, भोकै थिए। भात किन नपकायो भन्दा चामल छैन भने।
त्यो अवस्थामा आउँदा आज 32, 27, 28 लाखको मालिक, यति राम्रो घरको मालिक हुन पाएका छन्। भाइ बहिनीहरूलाई त्यो दुःखको क्षण सम्झेर अहिले सुख छ भनेर धेरै हौसला लिएर अतालिएर धेरै नमातिनु पनि भन्न चाहन्छु होइन, यही कार्यक्रम मार्फत। अब हामीले यतिसम्म हुन्छ होला त सोचेको थिएनौँ। सानैदेखि हामीले सुरु गरेको थियौँ, 150देखि नै सुरु गरेको, आज यतिको भयो। यतिको बनाइदिनु हुने तिनजुरे अनलाइन टिभीका सम्पूर्ण टिमहरूलाई धेरै धेरै धन्यवाद दिँदै आगामी दिनहरूमा पनि यस्तै राम्रो काम गरिदिनु हुन भन्दै भाइ बहिनीहरूलाई सहयोग गर्नुहुने, देश तथा विदेशदेखि सहयोग गर्नुहुने सम्पूर्ण सहयोगी दाताहरूलाई मनदेखि नै धेरै धेरै धन्यवाद दिँदै आजको यो कार्यक्रमबाट म बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद दिदीलाई। मन्तव्यकै क्रममा यसै ठाउँको समाजसेवी रामकुमारी राईज्यूलाई पनि आफ्नो छोटो भनाइ राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
र म चाहिँ के भन्न चाहन्छु भने यहाँ online TV, online Tinjure online TV यहाँ सरहरू एकमुष्टमा सबैजनालाई नमस्ते अनि धन्यवाद भन्न चाहन्छु।
Tinjure online TV.
र सर्वप्रथम चाहिँ म के भन्न चाहन्छु भनेदेखि म चाहिँ यो अनुहरूको बारेमा त्यति मलाई म रिलेसन पनि थिइनँ र मैले चिनेको पनि थिइनँ खासै। अनि यहाँहरूको चाहिँ यो अनुको बुवा चाहिँ झुन्ड्यो अरे भनेको सुन्दाखेरि चाहिँ मैले अलिकति सामान चाहिँ ल्याएर यिनीहरूलाई दिएको थिएँ। घरमा खानेकुराहरू छैन अरे, बाउ झुन्ड्यो अरे भनेको सुन्दाखेरि मैले चाहिँ अलिकति सामानहरू ल्याएर चाहिँ दिएँ। त्यहाँबाट त्यो आमा यहाँहरूको मम्मी चाहिँ अर्को बिहे गरेर जानुभएछ, त्यो पनि मलाई थाहा छैन, केही पनि मलाई थाहा छैन यहाँको बारेमा। अनि यहाँ दिदी यो अनुको हजुरबा हजुरआमाहरूलाई चाहिँ म तलतिर झर्थ्यो, कहिले के के गरिरहन्थेँ अनि बोल्थ्यौँ, गफ गर्थ्यौँ। अनि त्यो मलाई यो बारेमा आमा हिँडेको पनि थाहा थिएन। थाहा भएको भने मैले पनि यिनीहरूलाई धेरै सहयोग गर्ने थिएँ, तर मलाई त्यो यो कुराहरू केही पनि थाहा भएन। आमा छ होला भन्ने भयो, अब बाउ पनि खसेको धेरै पनि भएको थिएन, आमा छ होला भन्ने भयो। र म चाहिँ के भन्नु चाहन्छु भनेदेखि यहाँ तिनजुरे अनलाइन यहाँ सरहरूलाई सबैभन्दा सर्वप्रथम धेरै धेरै धन्यवाद भन्नु चाहन्छु। र अनि अर्को यसको चाहिँ माध्यम यहाँ श्यामबहादुर भुजेललाई, यो भाइलाई म धेरै धेरै धन्यवाद भन्नु चाहन्छु। उहाँकै माध्यमले यहाँ तिनजुरे अनलाइन सरहरू पनि आउनुभयो र यहाँ यो नानीहरूको यो टुहुराहरूको चाहिँ उद्धार गर्नुभएको छ। र अर्को कुरा, देश विदेशबाट जति पनि मेरो कुराहरू सुनिराख्नु भएको छ, यो देश विदेशबाट जति पनि सहयोग गर्नुभएको छ यो नानीहरूलाई, यो बच्चाहरूलाई जति पनि सहयोग गरिराख्नु भएको छ, उहाँहरूले पनि भएर होइन होला, उनीहरूले पनि पसिना तरेर चुहाएर कमाएर उहाँहरूलाई सहयोग गरिराखेको होला। र यो नानीहरूले पनि सदुपयोग गर्नुपऱ्यो। र उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिनु, मुरी मुरी धन्यवाद दिनु चाहन्छु। र यति नै भन्दै म यहाँदेखि बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते।
धन्यवाद म्यामलाई। र विक्रम सरको थोरै केही छुटेको कुरा म भन्छु भन्दै हुन्थ्यो, उहाँ आएर भनिदिनु होला।
धन्यवाद। र यहाँ हामीले एकमुष्टमा उहाँको रकम अघि नै हाम्रो सहकर्मी मित्र खेमराज देवानले भनिसक्नु भएको छ। हामीले रकम एकमुष्टमा हामीले जोडिसकेका छौँ, गरिसकेका छौँ, नाम मात्रै वाचन गर्नुपर्ने थियो। र उहाँ हुनुहुन्छ लालबाली साम्पाङ हुनुहुन्छ, उहाँ अमेरिकाबाट हुनुहुन्छ। उहाँले भन्नुभएको छ, अनु नानी अनि दुई नानीलाई पठाएको। अनि लाल बाली साम्पाङज्यूले चाहिँ अमेरिकाको ओहायो भन्ने ठाउँबाट चाहिँ खर्च पठाइदिनु भएको छ। रु कति भने 25,557। हामीले एकमुष्टमा अघि भनिसक्नु भएको छ हाम्रो खेमराज सरले। यहाँ उहाँले लेख्नु भएको छ, बहिनीलाई सुटुक्क यहाँ सुन्नुहोस् है बहिनी, यहाँ सुन्नु है, फोन आइसक्यो, त्यो उहाँले पठाएको रकम हामीले एक मुष्टमा जम्मा गरेको छौँ, फोन आइसक्यो, हामीले त्यही भएर फोन नकनिदिएको। उहाँले विदेशबाट, मलेसिया दुबई कहाँ हुनुहुन्छ, उहाँले विदेशबाट के भन्नुभएको छ भने, बहिनीलाई सुटुक्क लगेर दिनु है सर, अनि मात्र भिडियो बनाउनु होला है सर, जम्मा 18,557 है हुन्छ, त्यसमा 500 हजुरहरूलाई चिया नास्ता खानु है सरहरू, देवेन्द्र सर, विक्रम सर अनि खेमराज सरहरूले गर्नुभएको काम यति राम्रो छ। मेरो घर चाहिँ सिन्धुपाल्चोक गाउँपालिका 6 जालहारी जालबारी हो। मेरो नेम रामबहादुर तामाङ स्याङदन हो सर, हाल दुबईमा छु है सर, लास्यो सेवारो सर भन्नुभएको छ। भन्दै हाम्रो सञ्चालिका बहिनीलाई फेरि पनि म बोलाउन चाहेँ, म बिदा हुन चाहेँ। हस्त नमस्ते सेवारो।
धन्यवाद विक्रम सरलाई। र कार्यक्रमको अन्त्य अन्त्यमा हाम्रो यसै उदयपुर गढी गाउँपालिका वडा नम्बर 7 बसोबास गर्नुहुने समाजसेवी निर्मला तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यस कार्यक्रमको प्रमुख अतिथि तथा तिनजुरे अनलाइन टिभीको अध्यक्ष रवि किरण लिम्बूज्यूलाई आफ्नो भनाइ राखिदिनु हुन म विनम्र अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। र यस कार्यक्रममा 35 दिनमा यहाँनिर चाहिँ अनु, आयुष र युनिसा घर निर्माणमा लागिराख्नुहुने, यस कार्यक्रमका अध्यक्षता गरिरहनुहुने अध्यक्ष महोदयज्यू हाम्रो श्याम सर, र यसै गरी हामीलाई साथ सपोर्ट, हामी त पछि मात्रै जोडेका हौँ, हामीभन्दा अगाडि यो घर निर्माणमा खानेकुराहरू जुटाइदिनु हुने हाम्रो समाजसेवी यसै गाउँका सामाजिक अभियन्ता महिलाज्यूहरूमा र यो टिम, मेरो टिम तिनजुरे अनलाइन टिम र एकमुष्ट ड्यासमा आसीन सम्पूर्णमा एकमुष्ट म नमन गर्न चाहे। र धेरै कुरा यहाँ आइसकेको छ, तर पनि अब प्रमुख अतिथिको हिसाबले, हैसियत नहुने हिसाबले मैले केही कुराहरू राख्नुपर्छ। यहाँनिर यतिखेर हामीले हेर्दै हुनुहुन्छ विभिन्न देशदेखि विदेशमा रहेर सर्वप्रथम त भगवान रूपी मन भएका सम्पूर्ण सहयोगी व्यक्ति व्यक्तित्वहरूमा तपाईँहरूलाई म रविकिरण लिम्बूको तर्फबाट धेरैभन्दा धेरै तपाईँलाई नमन सलाम गर्न चाहन्छु। र त्यस्तै गरी खासै अनुको विषयमा बोलिरहन भन्दा पनि काम तपाईँले देखिसक्नु भएको छ। आज 35 दिनमा हामी अनुलाई घर हस्तान्तरण गरेर हामी बिदा हुन लागिरहेका छौँ। त्योभन्दा अगाडि मैले भन्नै पर्छ, यो स्टन्टबाजी होइन, यत्रो दिनमा यहाँनिर चाहिँ विभिन्न पार्टीका प्रतिनिधित्वहरू आज त्यो कुर्सीमा हुनुहुन्छ तपाईँहरू। म प्रदेश सरकारले भनिनँ, माथि केन्द्र सरकारले भनिनँ, तर कम्तीमा यो गाउँपालिका, गढी गाउँपालिका होइन, तपाईँहरूको गढी गाउँपालिकाका मेयर, उपमेयर, अध्यक्ष या उपाध्यक्ष ज्यूहरूलाई हाम्रो आजको सभा अध्यक्षज्यूले फोन गर्नुभएको थियो होइन, वार्ड अध्यक्षले पनि फोन गर्नुभयो र उपमेयरलाई फोन गर्नुभयो, अनि मेयर साहबले फोन लागेन भन्नुभयो। त्यो फोन गरेरै यो घर निर्माण गरेको हौँ होइन। र आज 35 दिनमा घर निर्माण भइसक्यो। तपाईँहरूको पाइला, तपाईँहरूको चाहिँ नाम निशानासम्म यहाँनिर तपाईँहरूको पाइला नदेख्दा धेरै दुःख लागिरहेको छ। तपाईँहरूलाई एक हिसाबले अब हामी त कहाँ कहाँको एउटा सामान्य भिडियो बनाउँदै हिँड्ने मान्छेले आज लगभग कति लाख हेम?
27,88,000।
27,88,000, it not jokes. त्यति पैसा हामीले एकजना, दुईजना, तिनजना बच्चाहरूको लागि तपाईँलाई जुटाइदियौँ। यो हामी नेता बन्नको लागि होइन, तपाईँकै जनता हो र तपाईँलाई भोट दिने नागरिक हुन्। तपाईँलाई हुन त लाज पनि लाग्यो होला होइन, यो भिडियो तपाईँहरूले सुन्दै हुनुहुन्छ भने कृपया ध्यान दिएर सुन्नुहोला। ठिक छ, अध्यक्ष आउनु भएन, गाउँपालिका अध्यक्ष, उपमेयरज्यूलाई, उपाध्यक्षज्यूलाई फोन गर्नुभयो आउनु भएन, अध्यक्षज्यूलाई फोन गर्नुभयो आउनु भएन। इभन प्रत्येक वार्डमा 5जना सदस्य होला होइन, तपाईँको 5जना सदस्य पक्कै हुनुहुन्छ। ती 5जना सदस्य मध्ये एकजना दलितको कोटा हुन्छ। ती दलितको कोटामा पक्कै तपाईँ वार्ड सदस्य हुनुहुन्छ। नाम त नलिउँ, वार्ड नम्बर कति हो यो? 7 नम्बरमा पक्कै दलितको कोटामा एकजना दलित तपाईँ जानुभएको छ। तपाईँ दलितको सन्तान हो उहाँहरू, त तपाईँले पनि यहाँनिर दुई नयन एकचोटि पनि डुलाउनु भएन, तपाईँको आँखा यहाँ गाड्नु भएन। ठिक छ, हामीलाई त्यो गुनासो छैन। अर्को कुरा चाहिँ कार्यपालिकाको लागि अर्को दलित कोटा, त्यो योजना पास गर्नको लागि अर्को दलित कोटा पनि कार्यपालिकामा हुन्छ, उहाँ पनि आउनु भएन, केही छैन। तर पनि तपाईँहरूलाई हामीले यो च्यालेन्ज गर्नु खोजेको होइन, अलिकति लज्जास्पदै भयो तपाईँहरूलाई, किनभने हामीले यो चाहिँ छाती फुलाएर गर्वको साथ भन्नुपर्छ, किनभने हामी कहाँ कहाँको मान्छे हामी आएर यत्रो तपाईँको चाहिँ नागरिकहरूलाई, तपाईँ नेताहरूको चाहिँ तपाईँको जनताहरूले हामीले घर निर्माण गरिदियौँ, तपाईँ आउनु पर्थ्यो कम्तीमा, तपाईँले सहयोगै गर्नु ठुलो कुरा होइन, कम्तीमा तपाईँको पाइला मात्रै टेकिदिएर हामीलाई हौसला दिएर अनु बहिनीहरूलाई गरिब असहायहरूको लागि छुट्टै कार्यपालिकामा केही न केही त पक्कै छुट्याउनु भएको छ होला, त्यो मात्रै व्यवस्थापन गरिदिनु भएको भए धेरैभन्दा धेरै हामीलाई खुसी लाग्थ्यो होला। त्यो पनि मैले भन्न चाहेँ। र अर्को कुरा, नेपाल सरकारले आजभन्दा 2-3 वर्ष अगाडिदेखि नै फुसको छाना मुक्त घोषणा गर्नुभएको छ। फुसको छाना मुक्त कहाँ कहाँ के के गर्नुभयो त्यो हामीलाई थाहा भएन, तर यहाँनिर अझै रहेछ तपाईँको गाउँपालिकामा अहिले पनि फुसको छाना मुक्त जीएम रामकृष्ण निरौलाज्यू हुनुहुन्छ अहिले पनि केन्द्रमा। उहाँको लगभग कर्मचारी 206 जनादेखि 215 जना हुनुहुन्छ। उहाँसम्म पनि यो भिडियो पुग्नुपर्छ। यहाँनिर भएको छैन रामकृष्ण निरौलाज्यू, तपाईँ जीएम हुनुहुन्छ। यहाँ उहाँहरूको जस्तो धेरै कतिजनाको बाँकी छ, त्यो त यहाँ गाउँपालिकाले जान्ने कुरा हो। ठिकै छ, यो कुरालाई पनि तपाईँहरू अलिकति राजनीति गर्ने मान्छेहरूले मैले भन्न लागिरहेको छु, ग्रास लेभलमा अब तपाईँ राजनीति गर्नुहोस्। साँच्चै गरिब निमुखा, साँच्चै रोगी पीडित अशिक्षा कहाँ छ त्यहाँ तपाईँको ध्यान जानुपर्छ। तपाईँहरू नेतामाथि नेताको राजनीति गरेर, मान्छेमाथि मान्छेको राजनीति गरेर तपाईँको राजनीति कहिल्यै परिवर्तन हुँदैन। त्यसैले अलिकति तपाईँ ग्रास लेभलमा राजनीति गर्नुपर्छ भनेर यहाँबाट सन्देश दिन चाहन्छु। र अर्को कुरा, हामी 35 दिनमा चाहिँ मेरो टिम एकदम देवेन्द्र लिम्बू, खेम देवान, विक्रम लिम्बू, हाम्रो बिग सर साङ्गेन राई लगायत योभन्दा अगाडि अझै हामीलाई प्रत्यक्ष रूपमा आइदिनुहोस् भनेर अपिल गर्नुहुने हाम्रो श्यामजी र त्योभन्दा अझै अगाडि खानाको लागि जुटाउनु हुने कति 2260 होइन म्याडम, 3260, 60 रुपियाँ उधारो गर्नु भएर उद्धार गर्नुहुने होइन अनु?
3200।
के के ल्याइदिएको थियो त्यतिखेर दिदीहरूले, के के ल्याइदिनु भएको थियो?
चामल, दाल, तेल, नुन, साबुन,
चामल, दाल, तेल, स्याम्पू, जस चाहिने चिजहरू ल्याइदिनु भयो होइन।
साबुन, स्याम्पू, मसला, बेसार, चिनी, पिउरा,
उहाँहरू यहीँ हुनुहुन्छ, उहाँहरू यहीँ हुनुहुन्छ।
चौचौ।
वास्तवमै जनप्रतिनिधि चाहिँ यस्तो उहाँहरू जस्तो मान्छे चाहिँ हुनुपर्छ। तपाईँ जनप्रतिनिधि हुनुभयो, राज्यको तलब खाँदै हुनुहुन्छ, आखिर हाम्रै कर भ्याटले तिरेको तपाईँलाई अलिकति दुरुपयोग जस्तो पनि लाग्छ। ठिक छ, उहाँले विशेष विशेष धेरै धेरै धन्यवाद। अनि हामी अनुको मात्रै घर होइन, अनुको अङ्कल आन्टीहरूको पनि केही बस्ने छाप्रो अलिकति मजबुत बनाएको छौँ। अनि उहाँ हाम्रो अनुको बोजू चाहिँ अलिकति दमको रोगी हुनुहुँदो रहेछ। बिहानै हाम्रो कुरा गरेको थियौँ, मैले बोजूले देख्ने बित्तिकै मलाई एकदम हार्ट टचिङ भएको थियो। बोजूसँग म एक्लै माथि गएर कुरा गरेँ, बिचरा उहाँ धुरु धुरु रुनुभयो, तप तप टिलटिल र पिरपिर रुनुभयो। म पनि निकै भावुक भएँ, के गर्नु बाबु, अब गरौँ भने सकिँदैन, यहाँदेखि तल्लो तल्लो डिलमा जाँदा पनि सास बढ्छ भन्नुभएको थियो। उहाँको लागि हामीले बिमा, स्वास्थ्य बिमा योजना बनाएको छौँ म्याडम। उहाँ र अङ्कलको लागि स्वास्थ्य बिमा गर्दैछौँ र अनुहारको त अलरेडी भयो। र यो घर जसले प्रत्यक्ष रूपमा हामीले सहयोग गरिदिनु भयो र अप्रत्यक्ष रूपमा यो हाम्रो भिडियोलाई हेरेर सेयर गरिदिनु भयो र हामीलाई गाली पनि गर्नुभएको छ पक्कै पनि एक दुईजनाले, तपाईँहरू सम्पूर्णलाई धेरैभन्दा धेरै धन्यवाद दिन चाहन्छौँ। किनभने गाली गर्नेले पनि हाम्रो भिडियो हेरिदिनु भयो, माया गर्नेले पनि हाम्रो भिडियो हेरिदिनु भयो, रकम पठाउने हुनेले पनि हाम्रो भिडियो हेर्नुभयो, जसरी भए पनि हाम्रो भिडियो हेर्नुभयो, तपाईँ धेरैलाई धन्यवाद दिन चाहन्छौँ। र आज यो समय लिइरहँदाखेरि अब हामी पनि एकदम पूर्व पुग्नुपर्छ, पूर्वको एकदमै हामी इटहरीमा पुग्नुपर्छ। कार्यक्रमको लगभग लगभग समयलाई मध्यनजर गर्दछु। र विशेष गरी यो जति पनि अहिले हामी 35औँ दिनमा विशेष गरी हाम्रो म्याडम हुनुहुन्छ, म्याडम जानुभयो, श्यामजीको म्याडमले हामीले खाना खुवाएर सहयोग गर्नुहुने, ए उहाँ बस्नु भएको छ, एकदम खाना खुवाएर होइन 35 दिनसम्म चाहिँ एकदम उहाँको हातबाट चाहिँ के भन्छ नि त्यो एकदम राम्रो खुवाउनु भएको छ। धेरै धेरै उहाँले विशेष धन्यवाद, किनभने आफू बाँचौँ र अरूलाई बचाउँ भन्ने हेतु राख्नुभएको छ र हामीलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा जोडेर साथ सहयोग गर्नुहुने सबैलाई तपाईँले धेरैभन्दा धेरै धन्यवाद दिँदै अन्त्यमा अनुको लागि विभिन्न सङ्घ संस्था, विभिन्न व्यक्ति व्यक्तित्वहरूले आफ्नो आफ्नो चाहिँ छाकले कटाएर तपाईँले रकम पठाउनु भएको छ, यसको चाहिँ सही सदुपयोग भएको छ। हामी अरू जस्तो छैनौँ, हामी आफैमा चाहिँ अलिकति मूलवासी भएको हिसाबले, आफैमा जनजाति भएको हिसाबले हामी त्यस्तो गरेको छैनौँ भन्न चाहन्छु।
खै अर्को कहाँ छ भने बोलाउ त, बोलाउ त।
र यो चाबी चाहिँ घरको चाबी, यो अनुलाई यो घरको चाबी हस्तान्तरण गर्न लागिरहेको छु।
आज नयाँ घर
नयाँ घर ताली ल चाबी होइन, एट्याच बाथरुम
ल ल यो कतिवटा चाबी छ?
यहाँ गेटको चाबी छ अनि अनुको कोठाको छ, बाँकी चाहिँ माथि नै छ।
माथि छ
माथि नै छ।
मेन गेटको चाबी चाहिँ यहाँ छ।
ए ल हुन्छ भन्दै जे जस्तो भए तापनि यो मेरो टिमले, हाम्रो तिनजुरे अनलाइन टिमले यो भिडियो उठान गरेर यहाँसम्म ल्याउनको लागि चाहिँ रात दिन अरहर रात र चाहिँ खट्नुहुने सम्पूर्णलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै म पनि कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते।
यो मायाको चिन्ह सम्मान पत्र
होइन, पहिला त्यहाँदेखि मात्रै अनि श्याम सक्नुहुन्छ हो।
यो अनि मात्रै अध्यक्षलाई हो
ए ल, मायाको चिन्ह
अब मायाको चिन्ह, त्यस पछाडि मात्र अनि बिदा लिनु
मायाको चिन्ह चाहिँ नि
यो पो अनुले नै गर्ने हो।
तपाईँले।
होइन, मायाको चिन्ह चाहिँ उहाँले दिनु भन्नु, उहाँ र अध्यक्षले, त्यही त सुन, मायाको चिन्ह चाहिँ उहाँ र अध्यक्षले गर्न दिनु, अनि यो प्रमाणपत्र चाहिँ अनुले दियोस् क्या।
होइन, अबको कार्यक्रम त मायाको चिन्ह हो नि त।
अनुरोध होइन, 3 वर्षले सँगसँगै दिन हुन्छ, 3 वर्ष नै हुनुपर्छ।
हुन्छ, मायाको चिन्ह चाहिँ उहाँ अध्यक्षज्यू र उहाँ हाम्रो स्कुलको कार्यपालिका ए म्याडमले मायाको चिन्ह चाहिँ आधी आधी दिनु लाउनु न।
हात हस्त हातबाट, उहाँहरूको हातबाट दिनु लाउने।
कसलाई हो त्यो दिँदा हुन्छ
यहाँ को छ हेर्दै दिनु लाउने।
होइन,
त्यहाँ नाम
ए यो मायाको चिन्ह हो,
त्यो त अनुले दिने हो, तिनीहरू
नाम छ।
यो मायाको चिन्ह।
अनुले दिने मायाको चिन्ह चाहिँ।
सुरुमा प्रमाणपत्र सँगसँगै उठ्नु पर्यो।
नामहरू थाहा छैन यहाँ?
यस्तो मायाको चिन्ह
यो छ नि मायाको चिनो जस्तै होइन, यो
होइन, मायाको चिन्ह चाहिँ उहाँहरूलाई दिने हो, यो प्रमाणपत्र चाहिँ हामीलाई दिने हो नि त।
उहाँलाई दिने र मलाई यस्तो,
त्यही त हामीलाई दिने, उहाँहरूले दिनुपर्ने होला नि मायाको चिन्ह कि के?
त्यस्तै त, त्यस्तै
उहाँलाई दिने र यस्तो, उहाँलाई दिने र मलाई दिने तपाईँहरूले दिने होइन, अनि बाँकी तपाईँहरूलाई दिने उहाँले र
म हामीले दिने।
तपाईँले
मैले दिने, अनि यहाँ यो प्रमाणपत्र मलाई दिने हजुरहरूले दिने हो, अनि तपाईँहरूलाई दिने चाहिँ अनु र मैले दिने हो, हो कि होइन?
लेनदेन लेनदेन हो।
त्यस्तो हुन्छ।
ल
आजको यस कार्यक्रममा समस्त तिनजुरे अनलाइन टिभीको टिमलाई हामीले सम्मानपत्र वितरण गर्ने कार्यक्रम राखेका छौँ।
गर्न लागिरहेको छु।
त्यसका लागि हाम्रा यस कार्यक्रमको सभापति श्याम भुजेलज्यू र अनु बहिनीलाई म अनुरोध गर्दछु।
टिमका अध्यक्षज्यू
कार्यक्रमका सभापति तथा यस समाजसेवी श्यामबहादुर भुजेलज्यूलाई मायाको चिन्ह हस्तान्तरण लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
देवेन्द्रलाई देऊ, यहाँनिर थाप्नु एकछिन एकछिन, उतापट्टि माइक आउनु पर्यो। ल
ल, मायाको चिनो।
चिन्ह तिनजुरे अनलाइन टिभीको टिमबाट। अब
नखर्चेको दिनु उहाँलाई,
अब एकजना
यता हाम्रो उहाँहरूलाई होला होइन।
समाजसेवी नै लीला भुजेलज्यूलाई पनि मायाको चिन्ह हस्तान्तरण लिइदिनु हुन अनुरोध गर्दछु।
लिइदिनु होला।
तिनजुरे अनलाइन टिभीलाई धेरै धेरै धन्यवाद छ।
उहाँको नाम के थियो अरे?
धन्यवाद।
एकजना।
उता एकजना उहाँ।
साथै समाजसेवी नै रामकुमारी राईज्यूलाई पनि मायाको चिन्ह हस्तान्तरण लिइदिनु हुन म विनम्र अनुरोध गर्दछु।
धन्यवाद तिनजुरे अनलाइन टिभी सरहरूलाई।
यस कार्यक्रमका सभापति श्यामबहादुर भुजेलज्यू र हाम्रो अनु बहिनीलाई म तिनजुरे अनलाइन टिमलाई मायाको चिन्ह वितरण गरिदिनु हुन म अनुरोध गर्दछु।
ल, यतैबाट सुरु गर्दा पनि हुन्छ। ल विक्रम,
धन्यवाद। यो मायाको चिनो म सधैँ सम्हालेर राख्नेछु है। धन्यवाद।
रविकिरण।
ल
नाम नभन्दा हुन्छ होला,
ठिक छ, ठिक छ, thank you,
टिम भनिसकेपछि समस्त भन्नु भयो नि त।
ओके, ल, मायाको चिनो मते परिवार, उदयपुर गढी गाउँपालिका वार्ड नम्बर 7 कमान तिनजुरे अनलाइन टिभी परिवार भनेर पनि लेख्नु, परिवार भनेर पनि लेख्नु भएको रहेछ। ल, यो चाहिँ सधैँ गाडा होस् है मायाको चिनो।
धेरै धेरै धन्यवाद।
यसको ऊ कहाँ छ त्यो हेर्नु न,
ठिक छ।
राख्नु है, टालिन्छ।
टाली।
र हामी अब कार्यक्रमको अन्तिम घडीमा आइपुगिसकेका छौँ र हाम्रा यस गाउँका भनौँ यस ठाउँका समाजसेवी तथा आज यस कार्यक्रमका सभापति श्यामबहादुर भुजेलज्यूलाई आफ्नो छोटो भनाइ राख्दै यस कार्यक्रमलाई सम्पन्न गरिदिनु हुन म यस कार्यक्रमको सञ्चालिका दीपिका भुजेल बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
नमस्ते, म श्याम भुजेल। आज हामी यो 35 दिनौँ चाहिँ अनु मोते 3 बिजोग बच्चाहरूको चाहिँ घर सम्पन्न गरेर चाबी हस्तान्तरण कार्यक्रममा पाल्नुहुने प्रमुख अतिथि तथा तिनजुरे अनलाइन टिभीको अध्यक्ष रविकिरण लिम्बू मादेन लिम्बूज्यू, विशेष अतिथि तिनजुरे अनलाइन टिभी देवेन्द्र लिम्बू सरलाई, सम्पूर्ण team Khem sir, Khem Dewan sir, Bikram sir र बिक लिम्बू सर, साङ्गेन राईलाई र अरू हाम्रो समाजसेवी लीला भुजेल र हाम्रो समाजसेवी कुमारी राई लगायत सम्पूर्ण यहाँ कार्यक्रममा पाल्नुहुने आमा बुवा तथा दिदीबहिनी तथा दाजुभाइहरूलाई मेरो एकमुष्ट नमस्कार। र आज यो हाम्रो कार्यक्रम चाबी हस्तान्तरण र घर चाहिँ अनु बहिनीको घर चाहिँ आज हामी बुझाउन गइरहेर अन्तिम कार्यक्रमको घडीमा हामी छौँ। र हामीले यो अन्तिम घडीको कार्यक्रममा हामीले तिनजुरे अनलाइन टिभीलाई सुरुमा अब विगतका अरू हरेक कुराहरू अब यो नानीहरूको बिजोग देखेर चाहिँ मैले हरेक सामाजिक सञ्जालमा र उहाँहरूलाई हामीले पहिला एक चरण राहत बाँडेर यो नानीहरूको चाहिँ उद्धार होस् भनेर चाहिँ मैले चाहिँ एउटा अलिकति सामान्य आफ्नै फेसबुक न्युज के अरे टिकटक युट्युबहरूमा सामान्य भिडियो पोस्ट गर्दा अलिकति आफूलाई पनि हौसला जाग्दै गयो कि उनीहरूको चाहिँ, किनभने अलिकति त्यो प्रेसले गर्दाखेरि ओडाले पनि राहत बाँड्न सक्यो र अरूले पनि अलिकति राहत ल्याउन सक्यो र यो बहिनीहरूको उद्धार गर्नुपर्छ भन्ने मेरो मनसाय भएको हिसाबले मैले तिनजुरे अनलाइन टिभीसँग चाहिँ का साथीहरू सहकर्मी साथीहरूसँग चाहिँ मेरो कुराकानी भएपछि आज यो घर 35औँ दिन भएको छ। तर यो मिडियाका साथीहरू आउनुभएको चाहिँ 36औँ दिन भएको है, 36औँ दिन भएको हो। तर घर थालेको र आज समापन भएको चाहिँ 35औँ दिनमा आज हामी समापन कार्यक्रममा गइरहेछौँ। र हामीले तिनजुरे मिडियाका साथीहरूलाई केही दिन त सकेनौँ, उहाँहरूले आएर धेरै थोपा थोपा मिल्दै समुद्र बने जस्तै यहाँ धेरै ठुलो काम र राम्रो काम भएको छ र यो नानीहरूको घर धेरै राम्रो बनेको छ। उहाँहरूलाई हामीले केही दिन त सकेनौँ, हामीले एउटा मायाको चिनो र सम्मान पत्र दिएर उहाँहरूलाई आज हामी बिदाई गर्दैछौँ। यत्रा दिन 35 दिनसम्म, एक महिना 5 दिनसम्म हामीसँग बसेर सँगै एउटै परिवार जस्तो भएर खायौँ बस्यौँ। अघि एकछिन अनु बहिनी भावुक पनि भइन्, नहुनु पनि कसरी, मेरै आँसु झऱ्यो, हाम्रो अध्यक्षज्यूको आँसु झऱ्यो, अरू तिनजुरे सबै टिमका उहाँहरूको आँसु झऱ्यो, वरिपरि समाजसेवी दिदी बहिनीहरूको आँसु झऱ्यो। अहिलेसम्म एक महिना 5 दिन भनेको त सानो होइन नि त। यसरी बसेर सँगै एउटै परिवार जस्तो जे छ त्यही हामी खाँदै भोकै तिर्खै पानीमा गर्दै पनि हामीले आज यो घर सम्पन्न गरेका छौँ। र विशेष गरी म के भन्छु भने जब मैले यो टिमसँग सम्पर्क भएर उहाँहरू चैतको 21 गते ठ्याक्कै 3 बजे मसँग भेट भएको थियो। उहाँहरू मेरो घरमा आइसकेपछि हामीले त्यो दिन घरको भिजिट गऱ्यौँ। अनि त्यसपछि भिजिट गरिसकेपछि उहाँहरूले भिडियो बनाउनु भयो। भिडियो बनाएपछि राति नेटको कारणले अलिक भिडियो पोस्ट भएन भन्नुहुन्थ्यो। बेलुका राति 3-4 बजेपछि त्यो गरिसकेपछि बिहान पख ल ठिकै छ घर थालौँ सर भन्ने कुरा भएर हामीले घर थाल्यौँ। घर थाल्दा अहिले हामी यहाँसम्म पुगेको छौँ। स्वदेश तथा विदेशबाट चाहिँ आमा बुवा तथा दिदीबहिनी तथा दाजुभाइहरू सम्पूर्ण सहयोगी मनका धनीहरूले चाहिँ यो थोपा थोपा मिलेर समुद्र बन्छ भने जस्तै जे जति आफैले घाँस छोडेर पसिना बगाएर आफ्नो खाजा को घाँस छोडेर अनुको दुःख देखेर यो के अरे उहाँहरूको अलिकति मलमपट्टि लाउनको लागि केही रकम सहयोग गर्दा सबैको सहयोग थोपा थोपा मिलेर समुद्र बन्यो। समुद्र बनेपछि यो घर निर्माण भयो। जस्तै हाम्रो टोटल रूपमा अघि सरहरूले भनिसक्नु भएको छ 27,78,000 कि कति पैसा हाम्रो जम्मा भयो। त्यसमा अनुको घर बनाउँदाखेरि 14.5 लाख खर्च भयो।
र बाँकी इत्यादि यो तल्लो घर यो हुँदाखेरि खर्च भयो। र अरू त्यहाँ टोटली खर्चहरू त के अरे अनुको सपिङ, अब केटाकेटीको त्यो यो मागिदिएको कुराहरू भिडियोमै पनि भन्ने हुन्छ, मागेको हुन्छ त्यो किन नकिनिदिया भन्ने हुन्छ होइन। अनि उनीहरूले अलिकति महँगो सपिङ पनि गरेको छ, अब त्यो भिडियोहरूमा पनि देखिन्छ। अब त्यहाँ त्यो सपिङहरू पनि गराइयो, त्यो सबै टोटली एमाउन्टमा त्यहीँ खर्चहरू सरहरूले भन्नुभएको छ। र अरू हामीले 10-10 वर्ष दुईवटा अनुको भाइ र बहिनीको चाहिँ 10-10 वर्ष 20 वर्ष चाहिँ गरौँ मानिलिउँ 10 वर्ष दुईवटाको गरी 20 वर्ष चाहिँ हामीले नेपालटारको चाहिँ के अरे मुनलाइट एकाडेमी इङ्ग्लिस बोर्डिङ स्कुलमा चाहिँ हामीले उनीहरूको चाहिँ 10-10 वर्षको चाहिँ हामीले उनीहरूको चाहिँ पढाइ बोर्डिङमा गाडीले नै यहाँबाट लाने अनि उहाँ जानेदेखि लिएर सम्पूर्ण स्कुललाई हामीले जिम्मा किताब कपी ड्रेसदेखिको हामीले एकमुष्ट 10 वर्षको चाहिँ एग्रिमेन्ट पेपर बनाएर हामीले चाहिँ यहाँ गाउँको अब मै एकजना र हाम्रो समाजसेवी सानीमा लीला भुजेल र अर्को एकजना यहाँ काका गरी 3जना र मिडियाको साथीहरू 3जना र स्कुलको 3जना मेम्बरहरू बसेर हामी 9-10 जनाको चाहिँ एग्रिमेन्ट पेपर बनाएर भोलि 3 पक्ष बसेर हामीले एग्रिमेन्ट पेपर बनाएको छौँ। त्यो भोलि के हुन्छ भने अब बोर्डिङ स्कुल त फाउन्डर अर्कोले किनिदिन्छ, अनि के अरे परिवर्तन होला, मच होला या के होला, भोलि त्यो हुनसक्छ। प्राइभेट स्कुल भनेको हुनाले हामीले पुरै चाहिँ नेपाली कागजमा चाहिँ त्यो एकदम एक खालको चाहिँ हामीले चाहिँ होइन ऊ बनाएको छौँ। भोलि गएर मुद्दा मामलामा पनि सहमति पेपर पनि बनाएर राखेको छौँ हामीले मिडियाका साथीहरूसँग एक प्रति एक प्रति म एक प्रति स्कुल र बाँकी हाम्रो यहाँ समाजसेवी लीला भुजेललाई पनि एक प्रति हामीले दिने बाचा राखेको छौँ, त्यो घरमा राखेको छ, त्यो दिने हो। र त्यो हुँदै गर्दाखेरि यस्तो लामो समयपछि सोच्दै नसोचेको चाहिँ यहाँ काम भयो। म यही यो मिडिया मार्फत म के भन्न चाहन्छु भने जुन दिन हामीले कार्यक्रम सुरु गरियो, घर बनाउन सुरु गरियो, मलाई के छ भने मलाई धेरै कुरा थाहा छ। मैले किनभने यहाँको स्थानीय सरकारहरूलाई जुनै पनि काम जे गरे पनि यसो अलिकति इन्फर्मेसन गराउनुपर्छ भनेर मेरो आफ्नै दिमागले मैले सबैभन्दा पहिला वडाध्यक्षलाई फोन गरेँ। फोन गरिसकेपछि यस्तो यस्तो काम हुँदैछ, हाम्रो मिडियाको साथीहरू आएर यसो यसरी आएर हामी काम गर्न थाल्यौँ है, तपाईँहरूको पनि केही छ भने आउनुहोस् होइन, कुरा राखिदिनुहोस् भनिदिनुहोस् भनेर मैले फोन गरेँ। अब त्यसको रिप्लाई आएन, मैले फेरि डबल गरिनँ पनि। अनि त्यसपछिबाट फेरि हाम्रो मेयरज्यूलाई मैले फोन गरेको, फोन लागेन, उहाँको अलिक कोल्टो पर्छ या के कसो हो लाग्दैन, बिजी मान्छे हुनुहुन्छ कि लागेन। उपमेयरलाई मैले फोन गरेँ, जितबहादुर खड्काज्यू हुनुहुन्छ उहाँ, उपमेयरलाई फोन गरेँ, जानकारी त गराउनु पर्यो। अनि जानकारी गराएँ मैले, अनि जानकारी गरेपछि ठिकै छ, राम्रै काम हो मात्र भन्नुभयो, उहाँहरू आउनु भएन। र अझै अर्को म एउटा कुरा जनप्रतिनिधिहरूलाई के भन्न चाहन्छु भने उदयपुर गढी गाउँपालिका 7 को चाहिँ यो चिया कमानको मदन भण्डारी हाइवे नजिकै, यो तल हाइवे यहाँबाट फुत्त हिँड्दाखेरि 30 सेकेन्डमा हाइवे निक्लिन्छ। यो हाइवे नजिकै अनु बहिनीको घर बनिरहेछ। अनि यो बिजोग 3 बच्चा अनुहरूको यहाँ घर बन्दाखेरि यहाँ सोही सोही गाडी कुदाउनुहुन्छ। हामीले कर तिरेकै बाटोमा यहीँ नजिक सदरमुकाम जाने बाटो त प्रतिनिधिहरूको त यही हो, यहाँबाट गाईघाट सदरमुकाम जानुपर्छ यही हो, अनि यहाँबाट फेरि पालिका धाउनुपर्छ उहाँ यही हो। यो बाटोमा टुलु टुलु हेरेर हिँड्नुहुन्छ कि यहाँ उहाँहरू आउनुहुन्न। भोट माग्ने बेलामा के भन्दै हुनुहुन्थ्यो यहाँ आमाले, तपाईँहरू भोट माग्ने बेलामा यहाँ आउनु भएन नेताहरू भनेर पनि सोधेँ मैले। आमा र बुवाले के भन्थ्यो, हामीलाई त उठाएर गाडीमा लग्यो, सुँगुरको मासु र ब्रोइलरको मासु खुवायो, अब भोट हाल्नुभयो आउनुभयो, त्यो नेता फर्केर आएन। नेता त आउनुपर्छ नि, भोट माग्ने बेलामा मात्र आएर हजुरआमा आमा बुवा दिदी बहिनी मलाई दिनु जिताउनु यस्तो उस्तो गर्छु भन्ने नआउने। ल ठिक छ, एनी how जसले माग्यो ल उठायो लग्यो, त्यो कुनै प्रब्लम भएन। जुन पार्टीले जित्यो त्यो पनि प्रब्लम भएन। र अहिले जुन स्थानीय सरकारमा पुग्नुहुने जुनै पार्टीको प्रतिनिधिहरू हुनुहुन्छ, वडा सदस्य, वडा अध्यक्ष, मेयर, उपमेयर हुनुहुन्छ, असली पीडितहरूलाई चाहिँ त्यो उसमा छलफल गरेर कुनै बजेट राखेर यो काम गरिदिनुपर्छ जस्तो लाग्छ कि लाग्दैन, यो सरकारको ध्यानाकर्षण जाओस् भन्छु म। र अर्को कुरा के छ भने उहाँ दलित परिवार भएको हुनाले मैले दलित परिवारहरूमा पनि मैले धेरै यहाँको अध्यक्षलाई फोन गरेँ, मसँग फोन छ, यहाँ गरेको रेकर्डहरू पनि छ।
फोन छ, फोन गरेँ, के हो तपाईँहरूको यहाँ नजिक, तपाईँहरूको कार्यक्रम चलाउँदा के गर्नुहुन्छ, दलितको कुन कुन कार्यक्रम चलाउनु भयो भनेर मैले भने। दलितको सदस्यता हुँदै हुनुहुन्छ, त्यो पनि दलितको अब पैसा बजेट छुट्टिएर ओडाको चाहिँ अध्यक्ष को ले त्यो कार्यक्रम चलाउनुहुन्छ, उहाँ चाहिँ निर्मल विश्वकर्मा भन्ने हुनुहुँदो रहेछ। मैले फोन गरेर भनेको थिएँ, यत्रो यहाँ नजिक चाहिँ भिडियो यस्तो भइसक्यो, उहाँहरूको यस्तो भएको छ, तपाईँ सामाजिक सञ्जाल हेर्नुहुन्न, तपाईँहरूले यो आर्थिक वर्षको काम सम्पन्न गर्नु भएको छैन, त्योमा आएर केही यहाँ मलमपट्टि गर्नुपर्छ पर्दैन, तपाईँहरूले राहत बाँड्नुपर्छ पर्दैन, तपाईँहरूले यो कुरा यहाँ ल्याउनु पर्ने, तपाईँहरूले चाहिँ नल्याउनेसम्म मैले भने। उहाँले हुन्छ हुन्छ भन्नु, उहाँ अहिलेसम्म यत्रो 35 दिनसम्म कोही पनि आउनु भएन, नआउनु भएकै हो। एकैजना पनि प्रतिनिधि अरू वडाको पनि आउनु भएन। किन बा प्रश्न हुन्छ कि भनेर होला कि जवाफ अब आउँछ आउँदैन भनेर होला, त्यस्तो होला, त्यो भयो होला। र जेसुकै होस्, अब हामीले एउटा यो गाउँ परिवर्तन, अनुको घर मात्र होइन, यहाँ नजिक बाजे बजैको घर बनाएको छ, काका काकीको घर बनाएको छ, चारवटा घर बनाएको छ यहाँ। दुईवटा कान्छा काका साइला काका गरी दुई दुईवटा घर र बाजे बजैको र अनुको घर गरी चारवटा घर बनाएको छ, एउटा मात्र घर होइन यहाँ। र यो बस्ती नै परिवर्तन छ। अनि यस्तो हुँदाखेरि पनि उहाँहरू चाहिँ आउनु भएन, अब के कारणले हो होइन, दुःखद कुरा छ। र आज हामी अन्तिम विदाई कार्यक्रम हाम्रो भइरहेको छ, सम्मानपत्र मायाको चिनो र उहाँहरूसँग लामो समय बसेर यहाँ काम गरिराख्दाखेरि धेरै खुसी लागेको छ मलाई। यस्तै यस्तै कामहरू धेरै समाजसेवा राजनीतिकले मात्र, राजनीतिक गर्नेको छुट्टै हुँदो रहेछ, राजनीतिकले मात्र हुँदैन रहेछ। मैले पनि समाजसेवा गर्दै जाँदाखेरि बुझेँ। र म एकमुष्टमा के भन्छु भने तिनजुरे अनलाइन टिभीलाई विगतका दिनहरूदेखि लिएर टिमहरूलाई, तिनजुरे अनलाइन टिभीको टिमहरूलाई विगतका दिनदेखि लिएर अहिले अब आउने वर्तमान र भविष्यका दिनहरूमा यस्तै यस्तै धेरै राम्रो राम्रो कार्यक्रम गर्दै जानुहोला, शुभकामना छ। र यहाँ अहिले इत्यादिक मिस्त्रीहरू खट्नुहुने मिस्त्री भाइहरू, जस्तै काठको, टाइलको, अरू प्लास्टरको इत्यादि मिस्त्री भाइहरूले पनि रातिसम्म खट्नु भएको छ, काम गरिदिनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र यहाँ समाजसेवी दिदीहरू पनि आएर अनि अरू श्रमदान गर्ने श्रमदाताहरू पनि आएर र हामीलाई ट्र्याक्टरमा बलुवाहरू ल्याइदिन हुने साथीहरू र जति पनि यहाँ नजिक सहयोग गरिदिनु भयो यहाँका बासिन्दार साथीहरूले पनि उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन्छु। अनि वायरिङ प्लम्बरका साथीहरूदेखि लिएर धेरै काम हुनेलाई एकमुष्ट म धेरै सम्मान गर्छु। र देश विदेशमा रहनुहुने आमा बुवा तथा दिदीबहिनी तथा दाजुभाइहरूले त हामीलाई एकदमै धेरैमा धेरै सहयोग गर्नुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र एकजना अब नाम त धेरै छ, तर एकजना चाहिँ हाम्रो प्रेम दोर्जे शेर्पा सर चाहिँ फ्यामिली लिएर सँगै यहाँ एकमुष्ट चाहिँ होइन 2,70,000 पैसा लिएर आउनुभएको थियो। उहाँले रासन पानीहरू पनि लिएर आउनुभएको थियो। उहाँको फ्यामिलीहरू अहिले कहाँ उता युके कहाँ जानुभएको छ भन्ने सुने हो, उहाँलाई पनि म यहीँबाट चाहिँ धेरै धेरै धन्यवाद दिन्छु। र अब यति भन्दै अब यो कार्यक्रमहरू हजुर सकौँ पनि अगाडि यति भन्दै होइन अलिकति अब अनु बहिनीलाई अब हामीले यो चाहिँ घर हस्तान्तरण गरेर जाँदैछौँ र अनु बहिनीलाई चाहिँ अलिकति के थोरै शुभकामना पनि दिनु पर्यो भन्दैछु भने अनु बहिनीले चाहिँ अब यो घरलाई सफा गर्ने, आमा बुवा हजुरबा हजुरआमालाई पनि सम्झाउने, काका काकीलाई सम्झाउने र आफ्नो घरलाई अलिकति राम्रो बनाउने र आफै धेरै पढ्ने, भाइ बहिनीलाई पनि धेरै पढाउने र अब अघि हरेक भिडियोमा पनि अब आएको छ मोबाइल दिउँ, मोबाइललाई पनि राम्रोसँगले सदुपयोग गर्ने र ठुलो मान्छे बन्ने, अब र आफै पनि ठुलो मान्छे बन्ने, अरूलाई पनि बनाउने र जनचेतना गराउने पनि गरून् बहिनीले भन्न चाहन्छु। भन्दै अब आजको यो कार्यक्रम विशेष कार्यक्रम हाम्रो चाहिँ सकिएको घोषणा गर्दछु। भन्दै म श्याम भुजेल बिदा हुन चाहन्छु। हस्त नमस्ते, सेवानो।